सानोले त उनी मलाई जन्म दिने बा थिए, तर व्यवहारले मलाई सधैँ दास जस्तै गर्दथे। हुन त उनैको रगतबाट जन्मिए म, तर पनि ममाथि त्यस्तो व्यवहार किन गरिन्थ्यो त्यो मलाई पनि थाहा भएन। भर्खर 5 वर्षकी थिएँ म। भाग्यले मेरी आमालाई मबाट खोसिदियो। म के नै गर्न सक्थेँ र, दैवले खेलेको ठूलो खेल न थियो। म कति रोए, कराए, बरु मेरी आमासँगै मलाई पनि लैजा दैव भनेर। तर के गर्नु, जन्मदै निधारमा लेखेको कुरा न हो। अरूको निधारमा सिरी लेखेको हुन्छ होला, तर मेरो निधारमा इस लेखेको रहेछ त म के नै गर्न सक्थेँ र भन्नुहोस् त। यसरी सानै उमेरमा आमाले छोडेर भगवानको प्यारो भइन्। आमाको पनि चाहना त पक्कै थिएन होला, सायद त्यही निधारमा लेखेको भाग्यलाई स्वीकार्न बाध्य भइन् होला, नत्र आफ्नो घर परिवार छोडी कोही यसरी जान्छ र? आमाले के नामले बोलाउँथिन् मलाई त्यो त याद पनि छैन, तर अहिले मलाई सबैले चण्डिका भन्छन्, यानि मेरो नाम चण्डिका हो। मेरा बाले मेरी आमाको वैकुण्ठ बासपछि केही वर्ष मलाई बा र आमा दुवैको माया दिए। मलाई अलिअलि याद छ, बा रक्सी खान मलाई सँगै लिएर भट्टीतिर लागेको अनि रक्सी खाएर फर्कदा दुई काल्ना मुनि पुगेको अझ याद ताजा नै छ। त्यतिबेला म अबुझ बच्चा बा लडेको नजिकै बसेर डाक्को छोडेर रोएकी थिए। खै किन हो गाउँका सबैले मेरा बालाई छिछि र दूर दूर गर्थे। बालाई कसैले गाउँका सामूहिक कार्यमा पनि बोलाउँदैनथे। ठाउँ ठाउँमा दुलो परेको थोत्रो टिनले बारेको हाम्रो घर थियो। चुलोमा अलिअलि पोखिएका मकै कोदोका गेडाहरू उम्रिएर भुइँ चौर जस्तो भएको थियो। दुलो परेको टिनको प्वालबाट बाहिरको पातीको मुन्टोले मलाई चिहाइरहन्थ्यो। आजसम्म पनि मलाई अचम्म लाग्छ, त्यस्तो अवस्थामा पनि म के खाएर बाँचेछु भनेर। तर मैले भने नि, निधारमा जे लेखिएको हुन्छ त्यसलाई टार्न कहाँ सकिन्छ र, सायद मेरो निधारमा त्यही लेखेको थियो। मेरो बचपन भनेको त्यही बाले जाँड रक्सी खाएर बौलाएको मात्र याद आउँछ। जाँड नखाँदा बा, जाँड खाएर आएको बेला बाबा। जब जब मेरा बा जाँड रक्सीले मातेर घर आउँथे अनि दुनियाँसँगको रिस ममाथि नै पोख्थे। तर म भने भुटन भए भुटन, नभए पानीमा भए पनि भाँडाकुटी खेले झैँ चामल र सागको पात एकै ठाउँमा पकाएर खान्थे अनि बालाई पनि राखिदिन्थे। जाँडको तालमा त्यही नि केही नबोली खान्थे बा, तर कहिलेकाहीँ भने के पकाइस यस्तो भनेर थाल कुच्चिने गरी मलाई नै हिर्काउँथे। केही वर्ष यस्तै चल्यो। एक दिन म नाङ्गै घर अगाडिको धारामा पानी खेलिरहेकी थिएँ। अलि परबाट बा आफूसँगै एउटी छोरी मान्छे पनि लिएर घरतिर आएको देखे। म एकछिन उतैतिर ट्वाल्ल परेर हेरिरहे। केही बेरमा बा र सँगै आएकी त्यो छोरी मान्छे हाम्रो घरमा आइपुगे। खुट्टामा चप्पल पनि थिएन, ज्यानमा कट्टु पनि थिएन। म यत्तिकै बाको नजिक गएँ अनि बालाई सोधेँ, बा उनी को हो अनि मलाई खानेकुरा के ल्याइदिनु भयो? बाले यो तेरी आमा हो भन्दै प्लास्टिकमा बेरेको एउटा छोडाएको अन्डा र अलिकति चना हातमा थमाइदिए। म अझै पनि त्यही छोरी मान्छेतिरै ट्वाल्ल परेर हेरिरहे। ती छोरी मान्छेले मलाई नजिक तान्दै तिम्रो नाम के हो भनेर सोद्धा मैले उनीको मुखमा एकहोरो हेर्दै सानो स्वरमा चण्डिका हो भने र बाले दिएको पोको लिएर खुरुरु घरभित्र दकुरे। त्यस दिन ती छोरी मान्छे यानि मेरी सौतेनी आमाले घर पनि टालटुल गरेर लिपपोत गरेर चिटिक्क पारिन्। म त्यो देखेर छक्क परे। अझै पनि म यही सोच्दै थिएँ कि यी को हुन्, कहाँबाट र किन आएकी हुन् भनेर। म केही दिन बासँग आएकी छोरी मान्छे यानि मेरी सौतेनी आमासँग बोल्दा पनि बोलिनँ। के भन्ने के भनेर बोलाउने मलाई थाहा नै थिएन। तर पनि बिस्तारै बाले आमा भन्न पर्छ भनेपछि म उनीलाई आमा भन्न थाले। त्यतिबेला मलाई वास्तवमा आमा भनेको को हो के हो केही थाहा पनि थिएन।
आमाको अर्थ नबुझी नबुझी आमा भन्दा नपाउनेले केरा पायो, बोक्रै सुद्धा खायो भने जस्तै भएको थियो मेरा लागि। रात दिन हामी सँगै हाम्रो घरमा बस्ने भएपछि अलिअलि मन नजिक भएको हो कि जस्तो लाग्न थाल्यो। बा दोस्रो बिहेपछि बरालिएर हिँड्न छोडे, तर जाँड रक्सी खान भने छोडेनन्। बा दिनभरि कुल्ली कर्मी र निमेक काम गरेर हिँड्थे अनि जस्तै बेलुका हुन्थ्यो बा भट्टी पुगिहाल्थे। कहिलेकाहीँ त मेरी सौतेनी आमा र म भट्टीमै पुग्थ्यौँ बालाई लिन। समय बित्दै गयो। सौतेनी आमाले आफ्नो औकात देखाउँदै गई। बा जडियाको के भर गर्नु, सौतेनी आमा ल्याएदेखि झन् धेरै मारपिट गर्थे। खालि सौतेनी आमाको कुरा मात्रै सुन्थे, मेरो कहाँ सुन्थे र। किन किन उमेर सानै भए पनि मलाई मेरो घर घर जस्तो लाग्न छोड्यो। एक दिनको कुरा हो, मेरो अबुझ मनले पनि केही बुझे झैँ ठानेर म घरबाट निस्किए। जाने कहाँ हो थाहा थिएन, पुग्ने कहाँ हो थाहा थिएन, तर पनि पाइलाहरू कतै ठोक्किँदै, कतै अल्झिँदै, कतै चिप्लिँदै म मेरो घर गाउँबाट ओझेल भए। अँधेरो हुन लागेको थियो। म एउटा नचिनेको अन्जान ठाउँमा पुगे। मसँग साथमा आफ्नो शरीरमा लगाएको एक जोड लुगा बाहेक अरू केही थिएन। यदि केही थियो त डर अनि भोक मसँग थियो। न डर भगाउन साथमा कोही थियो, न भोक मेटाउन केही खानेकुरा थियो। थियो त केवल चारैतिर निष्पट अँध्यारो अनि थुरथुर कमाउने चिसो सिरेटो र मनभरि डर। म छामछुम गर्दै अलि परसम्म गएँ। अलि पर झुइझुइ केही बलेको देखेँ। त्यहाँ पुग्दा एउटा मन्दिर रहेछ। त्यो रात मैले त्यही मन्दिरको छतमुनि रात कटाउने निर्णय गरेँ र बान्नामा अडेस लागेर टुसुक्क बसे। केही बेर यसै निदाउन कोसिस गर्दै थिए, खै कताबाट हो एउटा कुकुर मेरै छेउमा आएर बस्यो। त्यो कुकुर पनि कसैको साथ खोजेर मेरो नजिक आएको थियो सायद। मलाई पनि अलिअलि सहारा मिले झैँ लाग्यो र त्यही कुकुरको सहारामा मैले त्यो रात त्यही मन्दिरमा बिताएँ। खाली पेट भएर होला सायद भोलिपल्ट घाम नझुल्किँदै आँखा खुल्यो। खानेकुराको खोजीमा म भौतारिन थालेँ। अलि पर एउटा चिया पसल देखेँ। त्यहाँ गएर केही मागेर खानु पर्यो भनेर पसल अगाडि पुगे। त्यहाँ कोही थिएन। भाँडामा मन्द आगोमा चिया उम्लिरहेको थियो। केही बेरसम्म पनि कोही नआएपछि म यताउता नजर लगाएर त्यहाँबाट 3वटा दुनोट अनि 2वटा बिस्कुट चोरेर दकुरे। अलि पर पुगेर म चोरेर लिएर आएको खानेकुरा खान थाले। पापी पेटले त्यो दिन मलाई चोर बनायो। 12-13 वर्षको उमेरमा गरौँ त के गरौँ, घर छोड्न पनि कसरी सके आफैलाई अचम्म लाग्थ्यो। तर पनि घर छोडिसकेपछि बाँच्नकै लागि जे पनि गर्नु पर्दो रहेछ। त्यसैले सायद म पनि यसरी एउटा चोर बने। केही दिन यसै गरी चोरेर नै म आफ्नो पेट पाल्न थाले। एक दिन बेलुकाको बेला थियो। एउटा पसलमा चोर्न भनेर पसे। सामान निकाल्दै थिए। पसलको साहुले मलाई ट्याप्प समात्यो। म सबै सामान फालेर भाग्न कोसिस गरेँ, तर त्यो जवान साहुको बलियो हातबाट फुत्किन सकिनँ। साहुले मलाई 2-3 झाप्पर लगायो। म रुँदै अब यस्तो गर्दिन, मलाई जान दिनु भने। त्यसले मलाई को हो, कहाँबाट आएको अनि अरू धेरै कुरा सोध्यो। मैले रुँदै सबै कुरा भने। त्यो साहुको पनि मेरो परिस्थितिको फाइदा लिन मनमा पाप अनि आँखामा लोभ उम्रियो। उसको आँखा मेरो कलिलो शरीरमा पर्यो। मैले भनेको मान्छेस् भने मान, नत्र पुलिस बोलाउँछु भनेर भनेपछि म विवश भई घोसे मुन्टो लगाएर केही नबोली बसिरहे। उसले मलाई एउटा बिस्कुट दियो अनि मलाई पसल पछाडिको कोठामा लग्यो। त्यो बाहिर निस्कियो। म बिस्कुट खाँदै बसेँ। केही बेरमा त्यो साहु पसल बन्द गरेर म नजिकै आएर बस्यो। मलाई अब यसले के गर्ने हो, के भन्ने हो भनेर मेरो मुटुको धड्कन बढ्न थाल्यो। म एउटै डल्लो परेर त्यो साहुलाई के गर्न खोजेको, किन मेरो नजिक आएको भन्दै थिएँ। त्यसले मलाई एक चटकन हान्दै भन्यो, अघि मैले भनेको मान्छु भने आएनस्, चुप लाग, नत्र पुलिस बोलाएर भित्र हुल्दिन्छु, बुझिस्?
त्यसले त्यो रात मलाई रगताम्य हुने गरी मेरो इज्जतले प्यास मेट्यो। रोई कराई गर्दा पनि मेरो मुख थुनेर मलाई विवश बनायो। महिनौसम्म त्यसले मलाई त्यहीँ लुकाएर राख्यो। दिनदिनै म बलात्कृत भएँ। मलाई खाने लाउने सबै व्यवस्था गरिदिन्थ्यो अनि त्यसलाई मन लागेका बेला दिनको 4-5 पटकसम्म मसँग सम्भोग गर्थ्यो। केही महिना बित्यो। मलाई त्यहाँ बस्न मन लागेन। मौका पारेर केही पैसा त्यसकै पसलबाट चोरे अनि मौका मिलाएर म त्यहाँबाट भागे। फेरि म गन्तव्यहीन बाटोमा अघि बढे। कहाँ जाने कहाँ पुग्ने केही थाहा थिएन, तर पनि म आफ्ना पाइलाहरू चालिरहे। एक दिन म रातिको समयमा हिँड्ने सामान बोक्ने गाडीमा चढेर टाढाको यात्रामा निक्लिए। गाडी चलाउने भुसियाहरूले पनि त्यो रातको समयमा मेरो विवश हुनुको फाइदा लुटे। नग्न बनाएर मलाई गाडीभित्रै पालै पालो आफ्नो प्यास मेटाए। मलाई त्यति बेला यो काम कुनै नौलो लागेन। मलाई लाग्यो म त यिनै दुनियाँका भुसियाहरूको हवसको प्यास मेटाउन त जन्मेकी रहेछु क्यारे। मैले यस्तै सोचेर चित्त बुझाएँ आफ्नो। बिहानको उज्यालो नहुँदै म चढेको गाडी एउटा ठूलो झलमल्ल बलेको अग्ला अग्ला बिल्डिङ घरहरू भएको सहरमा पुग्यो। मैले ड्राइभरलाई सोधेँ, यो कुन ठाउँ हो? उसले भन्यो, यो काठमाडौँ हो। गाडीको यात्रा गर्दा गफ नै गफमा मैले भोगेका कुराहरू सबै भने। त्यो ड्राइभरले मलाई उसँगै ऊ बस्ने कोठासम्म जाउँ भन्यो। म पछि पछि उसको कोठामा पुगेँ। उसले मलाई त्यहाँ फेरि केही महिना राख्यो। कोठामा सधैँ अनेकौं थरीका मान्छेहरू आउने गर्थे र मसँग शारीरिक युद्ध गर्दै आफ्नो प्यास मेटाएर जाने गर्थे। अब मलाई यस्तो लाग्दै थियो कि अब म चण्डिका रहिन, म त चण्डिकाबाट परिवर्तन भएर रण्डिका पो भए जस्तो लाग्थ्यो र अब मेरो निधारमा यस्तै लेखेको छ भने मैले स्वीकार्नै पर्छ भन्ने लाग्थ्यो मलाई र मेरो लागि अब अरू बाटो पनि त थिएन। अब मैले सबै मान्छेहरूसँग धेरै थोरै पैसा माग्न थाले। म अस्तिभन्दा हिजो, हिजोभन्दा आज वेश्या बन्दै गएँ। केही वर्ष त्यसै ड्राइभरको वरिपरि घुलमिल भएर बसे। सयौं मान्छेहरू मेरा ग्राहक बने। मेरो शरीरको भाउ धनी, गरिब, सानो, ठुलो, कुल्ली, ज्यामी, ड्राइभर, खलासी, अझ नेताहरू पनि आफ्नै हैसियत अनुसार दिन्छन्। समय परिस्थितिले म यसरी चण्डिकाबाट रण्डिका भएको थाहै भएन। कलिलै देखेपछि भुसियाहरूको राल चुइन्थ्यो, त्यसैले गर्दा म बिक्न झन सजिलो भयो। मैले मेरो शरीर बेचेर, मेरो अङ्ग अङ्ग बेचेर पैसा कमाउन थाले। मेरो नाम समयसँगै बदलिँदै गयो। चण्डिकाबाट रण्डिका अनि रण्डिकाबाट वेश्या। आजकल सोच्दा लाग्छ कि साँच्चै मेरो निधारमा इस नै लेखेको थियो भनेर। आजभोलि मेरो फोन नम्बर काठमाडौँको सार्वजनिक शौचालयका भित्ता भित्तामा रङ्गिएको छ। म कसैको थकाइ मार्ने चौतारी बनेकी छु, कसैको प्यास मेट्ने पानी बनेकी छु, कसैको हवस मेट्ने भालु बनेकी छु, कसैको रात बिताउने बुढी बनेकी छु त कसैको यौन सिकाउने शिक्षक बनेकी छु। अन्तत म मेरो पैसा कमाउने रोजगार बनेकी छु।
पुल तरेर पारी पुगेपछि अकस्मात पानी पर्यो। यो पानीलाई यति बेला नै किन पर्न परेको होला? गर्मी थियो, त्यसैले पर्यो। पर्नु उसको धर्म हो, भिज्नु हाम्रो बाध्यता। छाता थिएन, छाता नहुनु हाम्रो कमजोरी। तर हिँड्दा आकाशमा हेरेकै हो, खाली थियो आकाश, थिएन कतै उडन्ते भुवा। म भिजेँ, उनी भिजिन्, बाटो भिज्यो, घाँसहरू भिजे, बाटो चिप्लो भयो। जस्तो रुँदा आँखाको कोष भिज्छ लपक्कै, आँखा रुँदा गालाको भिर भिजे जस्तै भिजिरह्यो त्यो पहाड। ओत लाग्ने स्थान थिएन। म पछि छु, उनी अघि छिन्। पहाडी बाटो, रातो माटो। एउटा रुख आयो, बाक्लो आगा बिगा भएको, एकजर पानी ओत्ने। उनको लुगा निथ्रुक्क भिजेको थियो, कपालबाट पानी तर्किरहेको। जिउमा लुगा टाँसिँदा अर्कै राम्री, एउटा अर्कै सुन्दरता, कस्तो गुलाफी मुहार। पानी पर्दा भिजेर उठेको त्यसको इन्द्रेणी, सर्वाङ्ग भिजेकी उनको निधार अर्धचन्द्रमा आकारको, उनको सर्वाङ्गमा एउटा मात थियो। कस्तो वैशाखी आँखा। पानीले भिज्दा अलिकति उठेको उनको पक्षस्थल अर्कै झन्झनाट, अर्कै इन्द्रेणी, अर्कै उभार। भिजिरहन मन लाग्यो। पानी बौला हो, म पनि बौला हुँ। यो सारा सारा उत्ताउलो उभार, उत्ताउलो जगत। यसरी पहिलोचोटि भिज्दैछु म प्रकृतिसँग। अलिकति बाटो लम्बिदिए हुन्थ्यो, अलिकति समय लम्बिदिए हुन्थ्यो। सारा कम्पन यो खुसीको चप्पल दहमा पौडिन मन लाग्यो। धोइएको शरीरबाट प्राकृतिक अत्तर मगमगाइरहेको छ। छौँ छौँ लाग्यो, बोलाउन मन लाग्यो। पानीको सरसराहटले म बोलेको उनी सुन्दिनन्। कानैमा गएर तातो श्वास फ्याँक्दै भने, ओत लागौँ न है। उनी रोकिन्, मलाई हेरिन्, मुस्कुराइन्। रुख नजिकै पुग्यौँ। पानी झन बढ्न थाल्यो। बादल उडिरहेको आकाश, कुहिरोले छोपेको पहाड, अलिकति पर पनि केही देखिन्न। चकमन्न छ, एकान्त छ। यो निकटता पनि किन यति मिठो? शिरशिर बतास छल्केको छ उनको कपालबाट। उनी चिसो अनुभूत गरिरहेकी थिइन्। त्यो कालो केशराशि हावाले उडाएर बिगारिदियोस् भन्ने म चाहन्थेँ। अहिले त पानीले भिज्यो। पानीको छिटाले भिजाएको त्यो दिव्य मुहारमा मेरो खुसीको मखमली छल्केको छ। हावाको बेगसँगै दर्किरहेको छ। छड्के पानीको धारले रेटेको छ उनको छिनेको कम्मरलाई। सलक्क परेको रुखको फेद, त्यही फेदको फेरोलाई च्याप्प समातेर उभिएका हामी दुई। निरन्तर हावाको झुक्काले छोइरह्यो उनलाई। पातलो हावा, तर चिसो, पानीको कण मिसिएको। जहाँ छुन्थ्यो हावाले म त्यतै हेरिरहन्थेँ। मलाई हावाको छुवाई देखेर ईर्ष्या लाग्न थाल्यो। मलाई छलेर उनलाई छुने त्यो बतास, अह, मलाई मन परेन। तर बेला बेलामा त्यो प्रवेगले सलक्क अगाडि आएको कपाललाई पछाडि धकेलिदिन्थ्यो। खोइ किन पो मलाई यो दृश्यले निकै रोमाञ्च बनाउँथ्यो। निधारबाट ओठ हुँदै चिउडोबाट टप्किरहेको पानी हेर्दैछु। कस्तो आनन्दको त्यो मुहार, त्यसमाथि पनि मलाई हेरेर मुस्कुराएको त्यो कम्पित आँखा। गाजलको धार बगेर टप्केको पानी अन्जुलीमा थापे। सँगै छौँ, छोइएको छौँ। पानीको पातलो धर्सा बगिरहेको छ हाम्रो छुवाई बीचबाट। इन्द्रेणी पर्यो पारी शिव मन्दिर छेउमा। आउने जाने कोही छैन, बाटो एक्लै छ। यो विराट पृथ्वीमा हामी एक्लै एक्लै। आहा, हामी, यो हामीभित्रको एकै किरण, एकै उज्यालो। अगाडि देखिएको पुल एक्लै छ। सँगसँगै उभिएका रुखहरू साक्षी छन्। हामीले छोएको यो रुखलाई अरू रुखहरूले हेरिरहे जस्तो लाग्यो। एउटा पुरुष मनको अगाडि उभिएको स्त्री स्वरूप, अलिकति लज्जा, अलिकति सङ्कोच, अलिकति डर, अलिकति सन्देह, अलिकति माया, अलिकति काउकुती, सबै सबै मिसिएको। पानी झन्झन बर्सिदिए हुन्थ्यो भनेर सोचे। भुइँ कुहिरो अझै बाक्लो गरेर लागिदिए हुन्थ्यो भनेर सोचे। समय अझै लम्बिदिए हुन्थ्यो भनेर सोचे। मनभित्र सोचाइको नदी उर्लिन थाल्यो। यो एकान्त कति प्यारो, यो घनघोर वर्षा कति मिठो, उनको यो सामिप्यता कति मिठो, त्यो छल्केर चिसो बोक्दै डुलिरहेको हावा कति प्यारो। प्यारो मान्छेसँग उभिँदा सँगै उभिएको त्यो पहाड अझै कति मायालु। पानी थामिएन, नथामियोस् पनि। भुइँ कुहिरो हटेन, नहटोस् यो पनि। हामीलाई कसैले नदेखुन्, हामीलाई कसैले नभेटुन्। यो समय किन यति धेरै प्रीतिकर लागेको? पानीले गाएको गीत किन यति प्रीतिकर? नित्रुक्क छिन् उनी। लाली पखालिएको पानी चुइनु अनौठो त के हो र? गाजल पखालिएको पानी आँखा भएर बगिदिनु त के हो र? तर ती सबै दृश्यले अकिञ्चन आक्रमण गरिरह्यो मलाई। आँखा पखालिएको पानी, आँखाको नानी छोएर बगेको बतास, त्यहीँ रोकिदिउँ कि जस्तो लाग्यो। नजिक छौँ, यति नजिक कि हामीले फेरेको श्वास पनि सुन्छौँ एकअर्काको। धड्कन धेरै बढेको सुने उनको। सँगै छौँ हामी, सपक्कै टाँसिएर पानी छल्दै उभिएको रुखको फेदमा। आनन्द के यही हो? उत्फुल्लता के यही हो? यो के हो? अलिकति माद लागे जस्तो, धेरै त मायाको नशा लागे जस्तो। मुहारको दीप्ति यति बलिरह्यो कि वरिपरि नै बले जस्तो। नजरबाट बिस्तारै उठेर आयो एउटा अनमोल उभार। त्यो चक्कमनतामा एक्कासी बोलेछु, मैले मागेको दिन्छौ? प्रश्न नसकिँदै मौन स्वीकृति आयो। म खुसी भएँ। सायद यति धेरै खुसी पहिलोचोटि हुँदैछु। मुटुको धड्कन बढ्यो, श्वास फुलेर आयो। मानव प्रभातको कलिलो घामले फुललाई छोइरहेछ, ओठ छोएर बगिरह्यो। त्यति नै बेला एउटा कलिलो हावा अलिकति मिसिएको थियो सुगन्धित मायाको अत्तर। महकायो सारा परिदृश्य। भुइँ कुहिरो डम्म लागेको थियो। रुखको आँगाबाट टप्केको पानी हामी दुवैको ओठमा परिरहेको थियो। एकछिन त केही सुनिएन, शून्य जस्तो, कहीँ कतै केही देखिएन।
भुइँ कुहिरोले सघायो हाम्रो शरीरलाई छोप्न। वरिपरि उठेर हेरिरहेका घाँसका मुनाहरू पनि आफै लजाए। त्यो निलो गुलाफी बैंस जगमगायो। एकान्त पनि यति प्रियकर लागेको यो पहिलोचोटि हो। उनको आँखाको भिरकुटीबाट एउटा उज्यालो छाया मैतिर विस्फारित भयो। रुखबाट एक जोडी चरी भुरुरु उडेर गए। भुइँ कुहिरो बिस्तारै हट्न थाल्यो। पारी शिवालय मन्दिर अलिकति देखिन थाल्यो। पानी थामियो। पारी मन्दिरमा बजेको घण्टाको ध्वनिले एउटा अर्कै परमुदिता लहराउन थाल्यो कानमा। असरल्ल परेको कपाल मिलाउँदै कम्पित स्वरले बोल्छिन् उनी, पानी त थामियो नि, अब जाने होइन? केही बेर अघिको बोली र अहिलेको बोलीमा फरक छ उनको। पहिलेको बोली प्यास मिसिएको बोली, अहिलेको बोली तृप्तिको बोली। अहिलेको आवाज मधुरता मिसिएको आवाज, अहिलेको कम्पन माया मिसिएको कम्पन, पहिलेको ध्वनि चाह मिसिएको ध्वनि, अहिलेको ध्वनि प्राप्तिको ध्वनि। गुलाब भिजे जस्तै त्यो मुहारको दिव्य दर्शन पाउँदा आज कति खुसी भएँ म। कस्तो यो तृप्तिको झन्कार, शरदको तारबाट बजिरहेको सुखद आलाप जस्तै। शरीर भरिभरि भरिएको आनन्द बिसाएर शान्त निर्मल आकाश जस्तै स्वच्छ सानन्द भएँ म। अघि अघिको तातो सबै सबै निख्रिएर एउटा प्रशान्त उज्यालोतर्फ लम्क्यौँ हामी। भुइँ कुहिरो हट्यो, बल्ल देखिए घरहरू। पृथ्वीबाट न्यानो बाफ माथि माथि निलो आकाशतर्फ उडिरहेको थियो।
बेरोजगार हुनु आफैमा नराम्रो त होइन नि। यो अवस्थाले युवालाई आफ्नो बारेमा बुझ्न अझै प्रेरणा दिँदो रहेछ। अभावमा बाँच्न सिकाउने समय भनेको यही रहेछ, दुःखसितको नजिकैको अभ्यास अभ्यर्थना। यसै क्रममा जागिर खोज्दा खोज्दा थाकिसकेको थिएँ, अरू जस्तै म पनि। पढेलेखेको छोरा बेरोजगार भएर हल्लिएर बसेको बाबुआमालाई पनि धेरै चिन्ता हुँदो रहेछ। म पनि चिन्ताको एउटा बोट भएर उभिरहेको थिएँ निकै लामो समयदेखि। आर्मीमा पनि कोसिस गरेको थिएँ, सशस्त्र प्रहरीमा पनि दुई दुईचोटि भिडे। तर के गर्नु, दुःखको कुरा यसमै रह्यो कि आफ्ना मान्छे हवलदार समेत नभएको मनुष्यमा परे म। मनसुन बिनाको जागिर र मनसुन बिनाको खेती नेपालमा सम्भावना नहुने रहेछ। ज्यान देख्दा चाहिँ खाइलाग्दो पराई तरुनी केटीहरू लोभिन्थे। केटाहरू मात्रै राम्री तरुनी केटी देखेर लोभिने होइन, एउटा बलिष्ठ पुरुष देख्दा स्त्रीहरू पनि कति लोभिन्छन् भन्ने कुरा मलाई अनुभव गरायो यो समयले। बेरोजगार हुँदा ठमेलतिर बरालिन जानुपर्छ, त्यो सम्भावनाको क्षेत्र हो भन्थ्यो नरेशले। ऊ अहिले अमेरिकामा छ। ऊ पनि धेरै समय बेरोजगार बाँच्यो म जस्तै। ठमेलमा हलिन्थ्यो। एक दिन कफी सपमा एउटी कुइरेनीले भेटिछ, ल पर्यो, उतै लिएर गई। केटोको भाग्य चम्कियो। कहिलेकाहीँ नसोचेको कुरा हुन्छ, त्यही भयो नरेशमा पनि। हामी पढे लेखेका युवाहरू भाग्यमा भर गर्नुपर्ने स्थिति छ यो देशमा। केही सिप नलागेर खाडी मुलुकमा जान भनेर पासपोर्ट बनाइसकेको थिएँ। कोठा भाडा नतिरेको 2 महिना भइसकेको थियो। भुइँचालोपछि तिरेको छैन। घरबेटी सोझो छ, बिचरा केही भन्दैन। आफैलाई हिन्ताबोध हुन्छ। उसको अनुहार छलेर हिँड्न परेको छ। उसले बुझेको छ मेरो दरिद्र समय र स्थिति। एक दिन नर्सिङ चोक अगाडिको सैलुनमा कपाल मिलाउँदै थिए। बाहिर एउटा ट्याक्सी आएर रोकियो। ऊ मलाई हेर्दै थियो। मैले सोचे म जस्तै यो पनि टिप नपाएर खाली कुदिरहेको होला। टिप नपाएर दिनभर खाली खाली कुद्ने ट्याक्सी र मेरो जिन्दगी उस्तै लाग्यो मलाई। कपाल मिलाउँदै ऐना हेरेर बाहिर निस्किए। ट्याक्सी चालक मैतर्फ फर्कियो र सोध्यो, भाइलाई कतै छाड्नुपर्छ? पर्दैन दाई, जाने ठाउँ नै छैन, कता छोड्नु? फेरि ट्याक्सी चढ्न पैसा पनि हुनु पर्यो नि। पैसा पर्दैन, तपाईँलाई फ्रीमा यो सहर घुमाइदिन्छु, आउनुहोस्।
ट्याक्सी चालकले अगाडि आफ्नो सिट छेउमा मलाई राख्यो। जिन्दगीमा पहिलोचोटि ट्याक्सी चढेको मज्जा लाग्यो। ऊ धरानको रहेछ। 10 वर्ष भएछ ट्याक्सी चलाउने व्यवसाय गरेको। घर जग्गा जोडिसकेछ। यस्तो हिरो मान्छे किन बेरोजगार बसेको भाइ? उसको प्रश्नले मलाई एकछिन अल्मल्याउनु स्वाभाविक थियो। हिरो जस्तै देखिनेहरूले जागिर सजिलोसँग पाउँछन् र? उसो भए मैले यत्तिका समय किन बेरोजगारी बस्नु पर्यो त? उसले सोधपुछ गरे भन्दा पनि बढी उत्तर दिए, मसँग जागिर छ, खाने हो? मैले खाने भने। राम्री केटीको अनुहार नै जागिरको योग्यता भए जस्तै राम्रो र ह्यान्सी केटाको पनि अनुहार र बलिष्ठ जिउ जागिरका लागि योग्यताको प्रमाणपत्र हो नि, उनले भने। पहेँलो ट्याक्सीको अगाडि सिटमा बसेर म त्यही दिन स्वयम्भूको साँघुरो गल्लीको एउटा घरमा प्रवेश गरेँ। घरभित्र एउटा ठूलो फ्रिज थियो जसमा रक्सीका बोतलहरू भरिएको थियो। घरमा ठूलो टिभी पनि थियो। उनी सायद 38 या 40 वर्षकी विवाहित महिला थिइन्। कुरा सुरु भयो। उनले भनिन्, म गलत ठाउँमा फसेकी छु। मेरो श्रीमान समलैङ्गिक छन्, अमेरिकामा बस्छन्, गएको पनि धेरै भो। मलाई पैसाको खाँचो छैन, जति भने पनि खर्च गर्न सक्छु। हरेक महिना घर खर्च चलाउन 50-60 हजार पठाउनुहुन्छ। त्यसमाथि फेरि दुई तलाको 40,000 त घर बहाल मात्रै आउँछ। म बसी बसी खाने हो नेट चलाएर। उहाँ जानुभएको अहिले 5 वर्ष भो। नेपालको कानुनले पनि श्रीमान श्रीमती लगातार 3 वर्षभन्दा बढी अलग बस्यो भने स्वतन्त्र रूपमा सम्बन्ध विच्छेद गर्न पाइन्छ रे नि त। तर मैले आँट गर्न पनि सकेकी छैन। सम्बन्ध विच्छेद भएकी महिलासँग फेरि कसले बिहे गर्छ र? अनेकौं शङ्का र लालछना लगाउँछ यो समाजले। उहाँ यता हुँदा त समलिङ्गी हुनुहुन्थेन। उता अमेरिका गए पश्चात ककसको कुसङ्गत पर्यो कुन्नी, मान्छे पशु हुँदो रहेछ त्यहाँ पुगेपछि। अब मलाई भन्नुहोस्, म के गरौँ? उत्तर लामो हुन्थ्यो। म अर्कै चिन्ताले यहाँ आएको। गरिब परिवार पाल्ने जिम्मेवारी मेरो काँधमा थियो। पढेर लक्का जवान भएको छोरामा बाबुआमा सधैँ अरूकै ज्याला मजदुरीमा बाँचेका छन्। आखिर यो काम पनि त एक प्रकारको मजदुरी नै त हो नि। कहीँ नबिकेको, राज्यले नपत्याएको शिक्षित लक्का जवान कुमार केटो हुँ म, अर्थात् बेरोजगारी केटो। के नाम हो तपाईँको? एकहोरो टोलाइरहेको थिएँ। एक्कासी आएको प्रश्नले झस्किए। कृष्ण। उनको मुहारमा मुस्कानको एक टुक्रा सलेदो बाल्दै बोले। अघि ट्याक्सी चालकले पनि नहाँसी नबोल्नु भनेको याद आयो। एकदम रोमान्टिक हुनु, नाच्नु, जिस्किनु, प्रिय बोल्नु, मर्दाङ्गी देखाउनु, कुनै काम पनि हुन्न सक्दिन नभन्नु भन्दै थियो। अगाडि फलफुल, काजु, पिस्ता, बदाम थियो। हामी दुवैले रक्सी पियौँ, हिन्दी गीत गाएर नाच्न थाल्यौँ। दुवै भोजन कक्षबाट सुत्ने कोठामा गयौँ। मैले आफ्नो समस्या केही नभने पनि उनले बुझिन् कि म बेरोजगारी छु भन्ने कुरा। काम सकियो। उनले मलाई खाममा हालेर पैसा दिँदै भनिन्, लौ मैले तिमीलाई सहयोग गरेको। म तिम्रो कारणले आज धेरै खुसी छु। जिन्दगी खै के हो बुझ्न धेरै गाह्रो छ। मसँग पैसा छ, जवानी छ, सबै थोक छ। यी सबै भएर पनि आखिर म एक्लो छु। विवाह भन्ने कुराले पनि जिन्दगीमा खासै अर्थ राख्दो रहेनछ। लोग्ने, घर, बालबच्चा, आफन्त यी सबै सबै कुराहरू हुने पनि त खुसी कहाँ छन् र? कृष्ण, तिमी पैसा नभएर दुखी अनि म पैसा भएर पनि दुखी। सबैभन्दा ठुलो कुरा जिन्दगीमा माया गर्ने व्यक्ति चाहिँ हुनुपर्ने रहेछ है। उनको आँखाको उदासीपन देख्दा माया कम, दया धेरै लाग्यो। उहाँले मलाई टिप्स पनि दिनुभयो। टिप्स समेत पाएपछि सोचे कि मैले उनलाई सन्तुष्ट पार्न सके। पैसाको बाध्यताले मैले यो सब गरिरहेको हुँ। मेरो कुरा सुनेर मेरो काँधमा धाप मारिन् उनले। उमेरमा म उनीभन्दा निकै कान्छो नै थिएँ। निस्कने बेलामा उनले भनिन्, कृष्ण, म तिम्रो यो कामलाई तिम्रो शोक बनाउँछु।
कोठामा कतिखेर पुगुला र यो खाम खोलेर हेरुला भन्ने हतार हुन थाल्यो। भगवान पाउबाट विजेश्वरी शोभा भगवती पुल हुँदै सिधै बाटो भएर म कोठामा पुगे। थकाइ लागेको थियो र अलिकति आलस्य पनि। खाम खोलेर हेरे, जिन्दगीमा कहिल्यै देखेको थिइनँ यति ठूलो रकम, 20,000। वारे वा! मन गदगद भयो। मेरो निम्न मध्यमवर्गीय परिवारले मलाई अभागी ठानेका थिए, किनभने मेरो जन्मपछि मेरो बाबुले जागिर गुमाउनुभयो। समयसँगै यी दूरीहरू बढ्दै गए। मेरो सपना धेरै पढ्ने र आर्मीमा भर्ती हुने थियो। आइएससी गरेपछि दुई दुईचोटि भिडे। लिखितदेखि शारीरिक व्यायाम र स्वास्थ्य परीक्षा सबै कुरामा छनौट हुने अनि अन्तर्वार्तामा पुगेपछि सधैँ फ्याँकिने। सेकेन्ड लेफ्टिनेन्ट हुने सपना अब अधुरै रहेको थियो। मेरो आत्मविश्वास घट्न थालिसकेको थियो। बिस्तारै डिप्रेसनले घेर्यो। डाक्टर कहाँ पनि गए, तर समस्याको अन्त्य भएन। आफू सरहका साथीहरू कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही बेलायत, कोही जापान गएर पैसा कमाउन थालिसकेका थिए। आफू भने पढे लेखेको डुकुलन्ठु भएर कैयौँ समय ठमेलका चोकहरूमा। जिम्मेवारी र समस्याहरूको बोझ मेरो काँधमा यति भारी महसुस हुन थाल्यो कि मैले इन्टरनेटमा जागिर खोज्न थालेँ। मैले पैसा कमाउनु पर्यो ताकि भाइ बहिनीलाई पढ्न खर्च जुटाउन सकु, पैसा घर पठाउन सकु र बाआमाको पारिवारिक जिम्मेवारी आफैले बोक्न सकु, मलाई पढाउँदा लागेको ऋण तिर्न सकु। यसैबीच एक दिन इन्टरनेटमा सर्च गर्दै जाँदा मेल स्कर्ट अर्थात् जिगोलोको एउटा वेबसाइट भेटे। गोप्य रूपमा श्रीमान विदेश भएका एकल महिला, श्रीमानसँग डिभोर्स भएर बसेका, सँगै भएर पनि श्रीमानबाट यौन सन्तुष्ट नपाएका नवधनाढ्य महिलाहरूले जवान पुरुष हायर गरेर आफ्नो यौन सन्तुष्टि लिने वेबसाइट। केही दिन अगाडि एउटा चलचित्रमा पनि देखेको थिएँ। त्यहाँ केही वेबसाइटहरू पनि थिए जहाँ प्रोफाइलहरू जिगोलो बन्नको लागि सृजना गर्न सकिने थियो। खोलेर यसो हेरे, सब केटाहरू बिक्रीमा थिए। मैले पनि प्रोफाइल खोले, आफ्नो फोटो र सम्पर्क फोन नम्बर अपलोड गरे। प्रोफाइल खोलिसकेपछि एउटा सेक्युरिटी कोड नम्बर दिँदो रहेछ ताकि आफ्नो प्रोफाइल जुनसुकैले हेर्न नसकोस् भनेर। त्यसैको मेम्बरले मात्रै हेर्न मिल्दो रहेछ। सुरुमा त प्रोफाइल बनाउन डर लागेको थियो, तर म त्यो थलोमा उभिएँ जहाँ मसँग दुईवटा मात्र बाटो थियो, कि त आत्महत्या गर्नु कि त जुनसुकै काम गरेर भए पनि परिवार पाल्नु। आत्महत्याको बाटो त्यागेर जिगोलो बनेर पैसा कमाउने बाटो रोज्ने निर्णय गरे। म गलत थिएँ कि सही, यो बारेमा समयले नै निर्णय गर्ला। भोको पेटसँग सङ्घर्ष गरिरहेका मेरा बाबुआमाको आँखाबाट आँसु चुहिन नदिन मैले यो कर्म रोजेँ। तपाईँ मलाई जे भन्नुहोस्, गाली गर्नुहोस्, धिक्कार्नुहोस्, छिछि दूर दूर गर्नुहोस्, घृणा गर्नुहोस्, जेसुकै गर्नुहोस्, केही फरक पर्दैन। किनभने सुख पाएर मोजमा लट्ठिने महिलाहरूको यौन प्यास मेटाइदिने एउटा माध्यम त थिएँ नि म। मलाई किन्ने दोषी कि मलाई बेचिन बाध्य पार्ने यो समाज दोषी? स्त्री यौनको भोक मेटाउनु मेरो काम हो। म पैसा लिन्छु, मजदुरले लिने ज्याला नै त हो। अनौठो के छ र यो दुनियाँमा? मलाई प्रयोग गर्ने स्त्री गलत हुन् कि म गलत हुँ? गलत कोही छैनन् यहाँ। कसैको गला सेर्नु पो पाप हो। मैले पाप गरेको छैन, बरु धर्म नै गरे जस्तो लाग्छ। प्यासीलाई तृप्त पारिदिनु पुण्य नै हो। आत्महत्याको बाटो छोडेर यो संसारबाट हारेर बिदा हुनुभन्दा यो दुनियाँलाई हाक दिएर कर्म गरेर सबै बाँचेको ठाउँमा आफू नि बाँचेर अरूलाई पनि बचाउनु मैले पुरुषार्थ सम्झिए। के हो श्लील र के हो अश्लील, यो मानिसको बुझाइमा भर पर्ने कुरा त रहेछ नि। मैले यसैलाई आफ्नो पेसा बनाउने निर्णय गरेँ, किनकि मसँग अरू विकल्प नभएको जस्तो लाग्न थाल्यो। मैले भेटेका महिलाहरूमा विवाहित, सम्बन्ध विच्छेद, विधवा र एकल केटीहरू थिए। यी मध्ये धेरैका लागि म एक वस्तु थिएँ, मानव होइन। उनीहरूको मनोकामना पूरा नभएसम्म म ईश्वर जस्तै हुन्छु। जब कामना तृप्त हुन्छ अनि म सिर्फ एउटा वस्तु झैँ निर्जीव ढुङ्गा बन्छु। न त्यहाँ माया हुन्छ, न दया, न त्यहाँ सम्मान हुन्छ, न कुनै अपनत्व नै।
म एउटा जिगोलो हुँ, अर्थात् वेश्या पुरुष। मलाई समाजले देख्दैन म को हुँ, म के हुँ। मलाई उनीहरूले मात्रै देख्छन् जो मेरो शरीरका भोका छन्। काम गर्यो, ज्याला लियो, आफ्नो बाटो लाग्यो र फेरि त्यहाँ प्रेमको पिपल उम्रदैन। जेसुकै हुँ, म त खेताला न हुँ, सिर्फ खेताला मात्रै। थाहा छैन तिनीहरूको दिलमा प्रेम टुसाउँछ कि टुसाउन्न। उनीहरू जोसँग प्रेम गर्छन् उसले तिनको वैशको भोक मेटाउन सक्दैन र जोबाट शारीरिक भोक मेटाउँछन् उसलाई माया गर्न सक्दैनन्। उनीहरूको बाध्यता पनि होला सायद। बुझ्नुपर्छ नारी संवेदनशीलता। अनलाइनमा फोटो र सम्पर्क नम्बर राखेपछि म व्यस्त हुन थालेको थिएँ। यो देशमा शौचालयदेखि बाख्राको खोर समेत समुद्घाटन गर्ने मन्त्री र नेता यति त के व्यस्त होलान् र म त्यति व्यस्त हुन थाले। सहरमा दिउँसै रात पर्छ होला भन्ने मैले कल्पना पनि गर्दैनथेँ। जो जोसँग म जोडिन पुग्थे ती सबै राम्ररी कुरा गर्थे र म मेरो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर तिमीसँगै बस्छु समेत भन्थे। तर केही समय सुत्ने कोठामा रोमान्स गरिसकेपछि आधा घण्टामा सबै माया समाप्त हुन्थ्यो। यस्तो लाग्थ्यो कि यो देशमा धनी नामर्दका श्रीमतीहरू जिन्दगीभर चिसै बाँचिरहेका छन्। म हरेक दिन व्यस्त हुन थाले। अब त मलाई चाहने स्त्रीले एक हप्ता अगाडिदेखि नै बुकिङ गर्नुपर्ने भो। त्यो सब मेरो आफ्नो निजी वेबसाइटको सिस्टमले मिलाइदिन्थ्यो। पछि हुँदै गएपछि व्यस्तता यति व्यापक बढ्न थाल्यो कि अग्रिम भुक्तानीको सिस्टमबाट मेरो खातामा पैसा आउन थाल्यो। पेमेन्ट गरेको एक हप्तापछि मात्रै म ती स्त्रीको सम्पर्कमा पुग्थे। यस्तो हुँदा पनि तैपनि उहाँहरू मेरो लागि नै कुरिबस्थे। हिजोसम्म ठमेलको गल्लीमा बेरोजगारी आवारा भएर चिया कसले खुवाउला भनी फुरफुरोमा हात राखी कपाल काट्ने पैसा नभएर लट्टा पारेर हिँड्ने केटोसँग आजको दिनमा ब्याङ्क ब्यालेन्स र गाउँमा आमा बाबुलाई ऋणमुक्त बनाएर 100 मुरी धान फल्ने खेत किनिसके मैले। अभागी केटोबाट म भाग्यमानी केटोमा दर्ज भइसकेको छु। पेसा जे गर, प्रतिफल निस्किने गरेर काम गर भन्नुहुन्थ्यो मलाई साइन्स पढाउने केमिस्ट्रीको म्यामले। म आफ्नो पेसामा इमान्दार रहे। अब ठमेलमा उभिएर जोसुकै केटीले पनि मलाई कारमा हालेर लैजाने दिन समाप्त भइसकेको थियो। अब सोसल मिडियाबाट नै म खोजिन्छु। चौतर्फी मेरो खोजी छ। फेसबुकमा मात्रै 40,000 फ्यान फलोवर छन्। त्यस्तै टिकटकमा 1 लाखभन्दा बढी महिला साथीहरू फलोवर छन्। अब त मैले खोकेको भिडियो टिकटकमा अपलोड गरेँ भने एक मिनेटमा 5K views जान्छ र छिट्टो निको हुनु भनेर हजारौँ कमेन्ट आउँछ। महिला साथीहरूको रुवाबासी सुरु हुन्छ। एकचोटि फेसबुकमा रुगाखोकी लागेर सुतेको फोटो अपलोड गरेको एक घन्टामा 1000 महिला साथीहरूले लभ रियाक्ट गरे र गेट वेल सुन भनेर कमेन्ट लेखे। म के थिएँ, आज के भए? यो चमत्कार कसरी भयो जिन्दगीमा? कसरी म झोपडी झोलेबाट अब महलको प्रवेशद्वारतर्फको बाटो तय गर्दैछु? यो सफलता हो कि असफलता हो? यो प्राप्ति हो कि बदनाम हो? यो खुसी हो कि निराशताको अगेर्नुबाट उछिट्टिँदै गरेको जलेको कोइला हो, जो पछि गएर अङ्गार बन्छ र कहीँ काम नलाग्ने रछान बन्छ? एक दिन आफ्नो वेबसाइटबाट रियल फोटो हटाए। एउटा मोटो रातो कुखुराको भालेको फोटो राखे। खासै फरक त परेन, तर स्त्री फ्यानहरूको झन् लभ रियाक्टको हजारौँ कमेन्ट र मायालु म्यासेजको वर्षा हुन थाल्यो। अब कसैले पनि मलाई म अर्थात् कृष्ण काक्तिके भनेर चिन्दैनन्। काक्तिके चाहिँ मेरो जन्मथलोको नाम थियो, यही नामबाट चिनिन्छु म। रातो सिउर भएको भालेको टाउको प्रोफाइल पिक्चरमा थपक्क राखेपछि मेरो डिमान्ड अझै हाई भो, झनै व्यस्तता बढ्न थाल्यो। हजुरको प्रोफाइल पिक्चर रातो टाउके भालेको रातो सिउरले मलाई त कस्तो कस्तो गाह्रो भो हजुर। हजुर मेरोमा कहिले सवारी हुने? म समय मिलाउँछु, हजुर छिट्टो आउनु न भन्ने गुनासो लगातार म्यासेन्जरमा आउन थाल्यो। पैसा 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 भनेर केवल पैसा थुपार्ने, तर आफ्नो जीवनसङ्गिनी आधा अङ्गलाई बेवास्ता गर्दै जिन्दगीभरि केवल धन र सुखको पछाडि भौतारी हिँड्ने श्रीमानहरूको श्रीमती कति भोका र पीडित हुन्छन् भन्ने कुरा ती पतिहरूलाई के थाहा।
धन्न फेसबुक, टिकटक, ट्विटर, मेसेन्जर छ र त समाजको यौनिक व्यवस्थापन शान्त गतिले अगाडि बढिरहेको छ। अब त म यति व्यस्त हुन थालेँ कि जसले बढी पैसा अग्रिम भुक्तानी गरेर मेरो खातामा पठाउँछ उनकोमा नै फर्स्ट जान थाले। एक हप्ता अगाडि मिसेस एमके नाम गरेको केटीले 70,000 खातामा हालेर बुकिङ गरेको म्यासेज आएको थियो। मैले व्यवस्था गरिरहेको थिएँ। एक दिन राति फोन आयो। एक हप्ताको लागि श्रीमान ब्याङ्कक सेमिनारको लागि जाँदै हुनुहुन्छ। म पनि एउटा प्रोग्राममा रारा जानुपर्ने भएकोले हजुर मसँगै रारा जानको लागि बुकिङ गरेको हो। दैनिक 50,000को दरले हजुरलाई पेमेन्ट हुन्छ। पैसाको कुनै चिन्ता नगर्नु। हेलिकप्टर बुक गरेको छ मेरो INGO American अफिसले। हजुर 7 रात मसँग रारा बस्नुपर्छ। मैले हुन्छ भनिदिएँ। हेलिकप्टरबाट रारा घुम्न जानको लागि म बुकिङ भए। अर्थात् कुनै एक अपरिचित केटीले एक हप्ताको लागि मलाई किनिन्। मैले आफूलाई एक हप्ताको लागि बेचे। अब एक हप्ता मेरो भौतिक शरीरमा उनले अधिकार जमाउँछिन्, मलाई खेलाउँछिन्, मलाई भोग गर्छिन्। म समर्पित हुनुपर्छ। त्यो चिसो बरफ ओकल्ने सुन्दर पहाडमा मलाई उनले उनको आफ्नो ओछ्यान न्यानो पार्ने साधनको रूपमा प्रयोग गर्छिन्। म उनको इसारामा र चाहनामा आफूलाई पस्किनुपर्छ। अह, म केही बोल्न पाउन्न। उनले आफ्नो यौन चाहना मबाट पुरा गर्छिन्। फोन आएपछि खै किन हो राम्रोसँग निन्द्रा परेन। भोलिपल्ट मलाई अफिसमा बोलाइन्। एकचोटि हजुरलाई हेर्छु भनिन्। कुखुराको भालेको रातो सिउर भएको टाउको हेरेर मात्रै पुगेन, मलाई त हजुर नै हेर्न पर्यो। मसँग 7 रात रारामा रात बिताउने हिरो कस्तो हो भनेर त हेर्न पर्यो नि भन्ने आग्रह आएपछि भोलिपल्ट छाया सेन्टर जाने निर्णय गरे। ठमेल छाया सेन्टर अगाडि कालो कार लिन आउँछ भन्दै फोन राखिन्। ठिक दिउँसो 3 बजे चालकले फोन गर्यो। 4 बजे छाया सेन्टरको गेटमा आउँछु भन्यो उसले। म भगवान बहालबाट अलिकति वाकिङ गर्दै छाया सेन्टरको गेटमा पुगेँ। गाडी आइसकेको रहेछ। चालक आफै ओर्लिएर गाडीको ढोका खोल्यो। BMW गाडीको कालो सिसाभित्र पसेपछि आफै लक भयो। बास्नादार अत्तरको सुगन्ध फैलिएको गाडीभित्रको अगाडिको सिट खाली थियो। पछिल्लो गेट खोलेकोले पछाडि नै बसे। जब कारभित्र छिरे एउटा अचम्मको दृश्य अनुभूत गर्यो आँखाले। मधुर स्वरमा गीत गुन्जिरहेको थियो। म सँगैको सिटमा एक अधवैँसे वैशाखी फूल आफ्नो कोमल आँखा निहारेर मलाई नै हेरिरहेकी थिइन्। को हुन् ती अपरिचिता? झसङ्ग भए। आँखा चिनेको हो, ओठ चिनेको हो, मुहार चिनेको हो, अगाडिको निधार र चिउडो चिनेको हो, सम्पूर्ण शरीर चिनेको हो। बोल्दा मुस्कानको उज्यालो फ्याँकेर बोल्ने त्यो उज्यालो जुनकिरी पनि चिनेको हो। हिँड्दा हात हल्लाउने, स्नेहले सम्झाउने ज्ञान गरिमाको इन्द्रधनुषी हावभाव पनि चिनेको हो। साराका सारा सर्वाङ्ग आकाश पनि चिनेको हो। त्यो सजल आँखाको दियो बलिरह्यो मलाई देखेर। त्यो उज्यालोलाई हेरेर म मुस्कुराए। यो अकल्पनीय माधुर्य अनमोल भेट। मुखबाट शब्द नै हराए जस्तो भो। म अकमकिए, उनी लजाइन्, मलाई एकहोरो मात्रै हेरिरहिन्। गाडी रफ्तारले रामशाह पथ हुँदै माइती घरको जाममा गएर रोकियो। गोदावरी सेन्टर अफिस जाँदैछौँ हामी भन्दै थिइन् चालकलाई। मेरो हात च्याप्प समातिन्। उनले पनि मलाई चिनिन् र मैले पनि उनलाई चिने। अतीतको एउटा रमाइलो पहाड ओर्लिएर नाच्न थाल्यो आँखाको गोधुलीमा। मुटुको ढुकढुकी बढ्यो। उनले मेरो हातमा च्याप्प समातिन्, निधारमा च्याप्प मुहाई खाइन्। साराका सारा खुसीको कोसी एकैचोटि बग्न थाल्यो आँखाको इन्द्रदहमा। मैले आफ्नो दुई हात उठाए, नमन गरे म्याम। कृष्ण, आहा, तिमी यति धेरै ह्यान्सी कहिलेदेखि भएको नि? उनको सम्बोधनमा पोखिएको त्यो आत्मीयताले गोसाईकुण्डको पानीमा डुबेर चोखिएको भक्तालु जस्तै भए म एकछिन। हजुरले केमिस्ट्री पढाउँदा भनेको शब्द मलाई अझैसम्म कण्ठ छ म्याम। पेसा जे गर तर प्रतिफल निस्कने गरेर काम गर। मैले पेसा बदले कृष्ण, अब तिमी मेरो विद्यार्थी होइनौ, बिर्सिदेऊ ती सारा अतीत र उपदेशहरू।
रातो सिउरसहितको कुखुराको भालेको टाउको प्रोफाइल पिक्चर भएको एक मस्त जवान केटो हौ तिमी। अब मसँग 7 दिन रारामा घुम्न जान्छौ। म्यामका आँखामा खुसी र यौवन नाचिरहे जस्तो लाग्यो, तर आफूलाई भने शरीरमा भएको साराका सारा ऊर्जा सकिए जस्तो लाग्यो। अप्ठ्यारो महसुस गरेर भए पनि म्यामको अगाडि एक आज्ञाकारी विद्यार्थी बनिरहे। हस् म्याम भने। गाडी गोदावरी पुग्न अब केही बेर मात्रै बाँकी थियो। मानिस आखिर एक्लै त हो नि कृष्ण। उसले जतिसुकै फुर्ती किन नगरोस्, ऊ जतिसुकै कुर्लियोस्, जतिसुकै उर्लियोस्, ऊ खुसीमा संसारकै होला। उसले सुखमा सारा जगत मेरो हो भन्ला, ऊ हाँसोमा सबैमा बाँडिएला, तर दुःखमा, आँसुमा, भोकमा, शोकमा र शून्यतामा त सिर्फ एक्लो त छ नि। निरीह छ ऊ आफैदेखि अस्त बेलाको बुढो घाम जस्तै। त्यही बुढो घाम जस्तै निरीहता हो मान्छेको सत्य भन्नु पनि। तर कति मजा छ एक्लोमा, जस्तो यो राराको निर्मल काया। आफैमा म एक्ली भिड त हुँ नि कृष्ण, र आफैमा म एक शान्त रारा पनि हुँ। आज मैले आफैसँग कुरा गरेँ। मैले रारासँग आफ्ना गुनासाहरू पोखे। एक्लो हुनु नितान्त आफै हुनु पो रहेछ है कृष्ण। हेर त कति हजार वर्षदेखि यो रारा एक्लै एक्लै पहाडको सिरानी हालेर अनि पहाड ओढेर बाँचिरहेको छ। हेर त कति खुसी छ यो आफैमा। मेरो उज्यालोको इन्द्रेणी म आफैभित्र पो रहेछ। आनन्द त आफूले आफैभित्र खोज्नुमै रहेछ। एक्लै एक्लै आफू नदी भएर बहनुमा कति मजा। आफ्नै भङ्गालो, आफ्नै बहाव, आफ्नै प्रशान्ति, आफ्नै उज्यालो, आफ्नै खुसी, आफ्नै शीतलता, आफ्नै लहर, आफ्नै किनारा, आफ्नै भुमरी, आफ्नै सुसाई, आफ्नै बगाई, आफ्नै उत्फुल्लता। एक्लै एक्लै एउटा शान्त रारा भएर बाँच्न मन लाग्यो मलाई त। यो एक्लोमा अर्कै मजा, अर्कै शान्ति, अर्कै खोजी, अर्कै ज्योति, अर्कै लहर, अर्कै प्रमोदिता, अर्कै आनन्द। यति बेला मेरो श्रीमान ब्याङ्ककको कुनै मसाज सेन्टरमा मसाज गर्दै होलान्। म भने राराको मुहारमा आफैलाई खोजिरहेकी छु। यो प्रशान्त तलाउको बिम्बले जिन्दगीमा कस्तो आह्लाद उन्माद भरिदियो। 13 वर्ष अगाडि क्लासमा उभिएर जुन बुलन्द लेक्चर दिन्थिन् म्यामले, आज पनि त्यही दिन दोहोरिए जस्तो लाग्यो। साँझ पर्दै थियो। किनारमा उभिएका धुपीका बोटहरू दिउँसोको हावाले थाकेर झुके जस्तो। घाम घुर्मैलो हुँदै पर्वतको रुख छेउबाट लुसुक्क डुब्यो। चिसो हावा सिरसिर बहँदै गालाको देब्रे भागबाट बगिरह्यो। हामीलाई छोडेर हेलिकप्टर अघि नै नेपालगञ्ज ल्यान्ड गरिसकेको खबरले म्याममा एक प्रकारको तनाव हटिसकेको थियो। मोबाइलको टावरले त्यति काम गरेको छैन। एनटिसीको टावर आउने र बन्द हुने बारम्बार भइरह्यो। होटेलबाट फोन आइसकेको थियो कि साँझसम्म किनारबाट फर्किसक्नु भनेर। जिन्दगीमा पहिलोचोटि हेलिकप्टरको यात्रा गरेको कस्तो रोमाञ्चक भएको म। हरियो पर्वत आफै आफै बसेर ध्यान गरे जस्तो। एकैछिन अघि घामको प्रकाशले देखेका पहाडहरू एकाएक बेहुलीको घुम्टो ओढेर मस्त निदाए जस्तो देखिन थाल्यो। कृष्ण। हजुर म्याम। फर्किने होइन त अब? झम्के साँझ पर्यो, होटेल बन्द होला, फर्क्यौँ म्याम। तिमी थाक्यौ र कृष्ण? छैन नि म्याम। यस्तो लक्का जवानीले भरिएको हिरो मान्छे पो त तिमी। म कहिले थाक्दिनँ म्याम, चिन्ता नगर्नुहोस्। कृष्ण, एउटा कुरा सोधु? सोध्नु न म्याम प्लिज। तिमीले यस्तो काम गर्न थालेको कति समय भयो? धेरै त भएको छैन म्याम, लगभग एक वर्ष। अहिलेसम्म कतिजनासँग सम्बन्ध गाँस्यौ? सम्बन्ध गाँसेका महिलाहरूले तिमीलाई पटक पटक आह्वान गर्छन् कि पछि बिर्सन्छन्? अहिलेसम्म करिब 100 जनाभन्दा बढी नै भयो होलान् म्याम, तर जतिजनासँग सम्बन्धमा रहे तिनैसँग धेरै पटक दोहोरिएको छ। बोलाउनुहुन्छ, कहिलेकाहीँ त दिनभर नै राख्नुहुन्छ। मेरो दिनभरको रेट दिनुहुन्छ। कति लिन्छौ कृष्ण दिनभर बसेको चाहिँ? त्यस्तो खासै यति रेट भन्ने त छैन म्याम, उहाँहरूको आफ्नो आर्थिक अवस्था हेरेर दिनुहुन्छ। यो तिम्रो जस्तै पेसा गर्ने अरू थुप्रै होलान् है? म जस्तै युवा बेरोजगारी धेरै छन् र पनि सबैलाई भ्याइ नभ्याइ छ। पछिल्लो समय शिक्षित पुरुषहरू धेरै बेरोजगार भएका छन्। बरु शिक्षित स्त्रीहरूले सजिलोसँग जागिर पाउँछन्, पुरुषले पाउँदैनन्। त्यसकारण पनि पुरुषको बाध्यता छ यो पेसा अपनाउन। तिमीले यो पेसा किन अपनायौ कृष्ण? मेरो गरिबी हो म्याम। मेरो गरिबी हो म्याम।
सबै गरिब युवाले के यस्तै पेसा अपनाउँछन्? धनी सहरका गरिब युवाले अपनाउँछन्। कुरा गर्दा गर्दै हामी होटेल पुग्यौँ। रारा इको रिजोर्ट, राराको सबैभन्दा महँगो र सुविधा सम्पन्न होटेल। यहाँ नेपाली भन्दा पनि विदेशी बस्दा रहेछन्। हाई अल्टिच्युडमा अक्सिजन कम हुने भएकाले पनि होला शरीर अलि थाकेको जस्तो अनुभूति भएको थियो मलाई। म्याम त असाध्यै फुर्तिलो मान्छे। मैले देखेदेखि उहाँको मुहारमा त्यही स्फूर्ति, त्यही ज्योति देखेँ। सरकारी स्कुलमा साइन्स टिचरको जागिर छोडेर आफ्नै आइएनजिओ चलाउने कुरा चान्चुन थिएन। आइएनजिओ भन्न साथ दात्री निकाय, फन्ड कलेक्सन, कुशल व्यवस्थापन, बजेट व्यवस्थापन, तालिम, सेमिनार, गोष्ठी, प्रतिवेदन, प्रगति विवरण, समुदाय लक्षित वर्ग र कार्य उपलब्धिका कुराहरू आउँछन्। यी सबै कुरामा म्यामले कुशलता हासिल गरिसकेको जस्तो लाग्यो उहाँको कुरा गराइले। रिजोर्टमा उहाँलाई भेट्न भनेर केही स्थानीय मानिसहरू कुरिरहेका रहेछन्। उहाँको भाषण र मानिसलाई बुझाउन सक्ने खुबीलाई मान्नै पर्छ। रारामा वातावरण सम्बन्धी एउटा प्रोजेक्ट सञ्चालित रहेछ म्यामको। रारामा चाउचाउको खोल, प्लास्टिक, यत्रतत्र फ्याँकिएका खैनीको खोस्टो, विदेशी रक्सीका खाली बोतल र बाह्रसिङ्गे बियरको सिसी देख्दा आधुनिकताले पवित्र धरतीलाई नराम्ररी आक्रमण गरेको देखियो। म्यामले थालेको अभियान पनि राम्रो लाग्यो। यहाँका नेता र व्यापारीको सुर्खेत, नेपालगञ्ज र काठमाडौँमा घर हुँदा रहेछन्। जनतालाई भने नुनको जोहो गर्न सधैँ सास्ती। जनतालाई नुनको व्यवस्थापन गर्न नसक्ने नेताहरू कर्णालीको दुःखको बारेमा राजधानीको तारे होटेलमा मिटिङ गर्छन्। म्यामको लेक्चर सकियो। भेटघाटको कार्यक्रमपछि सबैले मलाई देखाउँदै सोधपुछ गरे, उहाँ को हो? म्यामले भन्नुभयो, उहाँ मेरो कर्मचारी। दोस्रो तलाको एउटा लग्जरियस डेलक्स रुम हाम्रो लागि पहिल्यै बुक भएको रहेछ। होटेलका सबै कर्मचारीहरूले म्यामलाई असाध्यै सम्मान गर्दा रहेछन्। रुममा पुगेपछि एउटा अर्कै संसारमा पुगे जस्तो अनुभूति भो मलाई। सफा सुगन्धित अत्तरको कोमल बास्ना मगमगाइरहेको थियो सारा बिछ्यौनाका कुना कुनाबाट। म्याम सुस्ताउँदै सोफामा बस्नुभयो र मलाई एकोहोरो हेर्दै भित्रबाट मुस्कुराए जस्तो अनुभूति भो। यस्तो लाग्यो कि अन्नपूर्णले फेवामा डुबुल्की मारे जस्तै, आँखाका दुई पलकबाट केही अव्यक्त कुरा बोल्न खोजे जस्तो र फेरि केही भन्न नसके जस्तो। कृष्ण, मानिस बाहिर जे देखिन्छन् त्यस्तै भित्र हुन्नन्। मानिसको दुईटा चरित्र हुन्छ, एउटा सामाजिक चरित्र र अर्को उसको निजी नितान्त वैयक्तिक चरित्र, जो अत्यन्तै गोप्य हुन्छ र ऊ त्यसलाई जीवनभर छोप्छ, जो मृत्यु पर्यन्त पनि कसैलाई थाहा हुन्न। यो दुनियाँ सब ढोङ्गी हो। मानिस जति छली, बैमानी, पापी र निर्जीव त ढुङ्गा पनि हुँदैन कृष्ण। ऊ त यस्तो जनावर हो जो एउटाको अँगालोमा बेरिँदा अर्कोलाई सम्झिएर रुन्छ। हेर त, म तिमीलाई भाडामा लिएर रारा आएकी छु। तिमीसँग मेरो न प्रेम थियो न चिनजान, केवल मेरो यौनको भोक मेटाउन मैले तिमीलाई केही दिनको लागि किनेको त हो। तिम्रो बलियो शरीरलाई, तिम्रो तागतलाई किनेको हो मैले, ताकि वर्षौंदेखि चिसिएको मेरो मनलाई तिम्रो तातोले पगालोस्। म आफ्नो लोग्नेप्रति बेमानी छु, मेरो लोग्ने म प्रति बेमानी छ। एउटा प्रेमी हुँदाहुँदै अर्को एक दुई प्रेमीसँग च्याट चक्करमा हुन्छिन्। आजको प्रेमी र एउटी प्रेमिकाले भरपुर माया दिँदा दिँदै पनि अर्को प्रेमिकाको ट्विटर सञ्जालमा लोभिन्छ एउटा युवक। यहाँ इमान्दार के हो, धर्म के हो, पाप के हो, छल के हो, कसैलाई मतलब छैन। सब धोकाधरीमा छन्। जसले जसलाई जति छल्यो ऊ उति नै सफल। जो बेमानी छ उसकै पूजा गर्छ समाज। तर सत्य मर्दैन। बेमानीलाई ईश्वरले कुनै न कुनै रूपबाट बदला लिइरहन्छ बाचुन्जेल। अचम्म चाहिँ यो छ कि सजायको ख्याल कसले गर्छ र कृष्ण? मान्छे भोलि देख्दैन, आज देख्छ र ऊ आज मात्र रमाउन चाहन्छ। भोलि छ भनेर बुझ्नेहरू बेमान हुन्नन्। मानिसले भोलि छ भनेर बुझिदिने हो भने तिम्रो पेसा सङ्कटमा पर्छ। बुद्धले भोलि देखेका थिए र सारा जगतमा ज्योति बाले। बल्न चाहने बल्छन्, निभ्न चाहने तिनकै बुद्धिले निभ्छन्, होइन त कृष्ण? ढोका ढकढक गर्यो।
वेटरले एउटा अर्को साँचो म्यामको हातमा थमाएर गयो। उहाँले त्यो साँचो मलाई देखाउँदै भन्नुभयो, देख्यौ कृष्ण, यो साँचो तिम्रो लागि बुक भएको अर्को रुमको हो। यहाँ देखाउनु छ होटेल व्यवस्थापनलाई कि मैले मेरो पुरुष कर्मचारीका लागि अलग कोठा बुक गरेको छु भनेर, तर हामी सँगै सुत्छौँ। ल अब म फ्रेस हुन्छु, तिमी 2 घन्टा त्यही तिम्रो लागि बुक गरेको रुममा बस। तिम्रो लागि त्यही रुममा खाना आउँछ। वेटरले तिमीलाई त्यही रुममा देख्छ। तिमी त्यही रुमबाट अरू केही खाजाहरू मगाऊ, तिमीलाई जे मन लाग्छ। त्यही रुममा तिमी 9 बजेसम्म बस, जब होटेलमा सबैजना निदाउँछन् अनि हामी उठौँला। यो दुनियाँ अजीब छ कृष्ण, यहाँ देखाउनु छ सिर्फ। यो जगत नाट्यशाला हो, हामीले अभिनय गर्न जान्नुपर्छ सिर्फ। अभिनय गर्न जानेनौ भने तिमी फेल भयौ, तिमी असफल भयौ। अभिनय गर्न नजान्नेको लागि बनेको होइन यो जगत। एउटा सामान्य केमिस्ट्री टिचरबाट आज म कसरी करोडौँको मालिक भए, सायद अभिनय नगरेको भए म जहाँको त्यहीँ हुन्थे। बर्खाले पनि धार बदल्छ, हावाले पनि बेग फेर्छ, पातहरू पनि हावा अनुसार हल्लिन्छन्। खानेकुरा दियौ भने टोक्न आएको कुकुरले पनि तिमीमा दया देखाउँछ। हेर, आज हामी चढेर आएको हेलिकप्टर मेरै थियो, यो होटेल पनि मेरै हो। गोदावरीको त्यत्रो 10 रोपनी जग्गामा फैलिएको आइएनजिओको अलिसान अफिस मेरै हो। दरबार मार्गको नयाँ डिपार्टमेन्ट स्टोर बसेको बिल्डिङ मेरै हो। मसँग अन्तर्राष्ट्रिय व्यक्तित्वहरू जोडिएका छन्। 8-10 जना सांसद किन्न बेच्न सक्छु म। कसलाई मन्त्री बनाउने भनेर मसँग परामर्श लिन्छ राज्यले। राज्य भनेको देश हो भन्ने भरममा छौँ हामी, तर त्यो होइन कृष्ण। राज्य भनेको बोरामा पैसा बोकेर हिँड्ने व्यापारी हुन्, जसले कानुन मात्रै होइन, तिनले चाहे भने यो देशको संविधान नै बदल्न सक्छन्। मान्छे लोभी हुन्छ, केटा फेर्ने महिला त होइन म, तर यति चिसो पनि नहुनु कि आफ्नो तातो हराएर अर्काको सहायता लिन परोस्। यहाँ यौनको भोक र पैसाको शोक मेट्न कैयौँ मानिस हात धोएर लाग्छन् कृष्ण। न म स्त्रीलाई दोष दिन्छु न पुरुषलाई नै, तर एउटासँग सम्बन्धमा रहँदा रहँदै अर्को दोस्रो तेस्रो पुरुष साथी बनाउने र आफ्नो स्वार्थ, चाहे आर्थिक होस्, चाहे सामाजिक होस्, चाहे शारीरिक होस्, पुरा भएपछि दोस्रो तेस्रो पुरुष खोज्ने म त्यस्तो नीच र पापी स्त्री पनि होइन। म आजसम्म कुनै दोस्रो पुरुषसँग जोडिएको पनि छैन। तर मेरो श्रीमानको म हुँदाहुँदै अरू स्त्रीहरूसँग पनि अफेयर देखे। यसले मलाई एन्जाइटीको रोगी बनायो। जति सोच्यो त्यति सोचाइको लहर बग्न थाल्यो दिमागमा। म पागल हुन्छु कि भन्ने डर लाग्न थाल्यो। जिन्दगीमा कसैमाथि केही अन्याय नगर्दा पनि ममाथि समयले अन्याय गरिरह्यो। मैले टिचिङ पेसाबाट राजीनामा दिएँ। केही वर्ष नर्वे बसे, काम गरेर पैसा कमाए अनि थुप्रै विदेशी साथीहरूसँग नेपाललाई वातावरण र वन संरक्षणमा सहयोग गरौँ भनेर हार्दिक आह्वान गरे। आफ्नो अस्मिता कहिले लिलाम गरिन। खराब कामबाट सधैँ डराए। नेपाल आए, काम सुरु गरे, सबैले पत्याए, तर मेरो श्रीमानले कहिले सपोर्ट गर्नु भएन। उहाँको चरित्र बुझे अनि आफैलाई सम्झाए, मन बुझाए। तिमीसँग त नाचिनेको अभिनय मात्रै गरेको हो मैले। जुन दिन तिम्रो जिगोलोको विज्ञापन देखेको थिएँ, जुन दिन तिमीले त्यसमा आफ्नो रियल प्रोफाइल पिक्चर हटाएर रातो भालेको राख्यौ, मैले लभ रियाक्ट गरेको थिएँ। फेसबुकमा हत्तपत्ती कसैलाई पनि लभ रियाक्ट गरिन्न, जो आफ्नो हो, जो मन पर्छ उसको स्टाटस र फोटोमा मात्र गरिन्छ। चोर्नु, कसैलाई छल्नु, कसैलाई धोकामा राख्नुभन्दा त कमसेकम तिमी एकल थियौ, यो पेसा अपनायौ, कर्म गरेर खायौ, त्यो राम्रो हो। यो पनि मानव सेवा हो। तिम्रो पेसालाई म सम्मान गर्छु कृष्ण। कचौरा थाप्ने सबल नेताभन्दा मनोरञ्जन दिएर धन आर्जन गर्ने तिमी गरिब नै भए पनि तिमीलाई मेरो सलाम। म्यामको आँखाभरि आँसु थियो, पुछ्न पनि सकिन। निर्बाध अश्रुधारा बगिरहेको म्यामको आँखालाई छोडेर म निस्किए। साँचो लिएर मेरो लागि बुक गरेको रुमतिर लागे। साँझको चिसो बढिसकेको थियो। खच्चडहरू अझैसम्म लालटिन बालेर उकालो हिँड्दै गरेको, खलबल गरेको प्रतिध्वनि आइरहेको थियो। खै कस्तो कस्तो एक तमासको रुनझुन रात रोइरहेको जस्तो लाग्यो। वेटरले रेड लेबल व्हिस्कीको बोतल, लोकल चिकनको कबाब लिएर ढोका खोल्यो। मैले नुहाइसकेको थिएँ। जता गए पनि प्राय सबैले मलाई रेड लेबलले स्वागत गर्छन्। हुन त आजकल नपिउने पो को नै छ र, पिएपछि अर्कै मजा हुन्छ भन्छन्। यहाँ पनि यस्तै त भयो।
तर एक्लै कसरी पिउँ? म्यामसँग उहाँको कुरा सुन्दै पिउँदाको मजा अर्कै हुन्थ्यो। कल्पनामा हराए। खाना ल्याइसकेको थियो। दुई पेग हुस्कीले रमरम लाग्यो। मोबाइलमा म्यासेज आयो, कृष्ण माम खायौ? मैले पनि प्रत्युत्तर लेखेँ, खाएको छैन म्याम, मैले हजुरलाई कति मिस गरिरहेको छु। एकछिनसम्म म्यासेजको रिप्लाई आएन, कुरिरहे। खाना चिसो भइसकेको थियो। रातिको 9 बजेसम्म त्यही रुममा बस्नु भन्नुभएको थियो। अब 9 बज्नलाई 5 मिनट मात्रै बाँकी थियो। आखिर म्यामको आफ्नै होटल त थियो नि यो। उहाँले आफ्ना कर्मचारीको किन डर मान्नु पर्थ्यो र? चिकन लेग एक पिस खाए। मोबाइलमा म्यासेजको घन्टी टङ्ग बज्यो। ढोकामा साँचो लगाएर चुपचापले मेरो रुममा आऊ। म्यासेज देख्न साथ मन फुरुङ्ग भो। हुस्कीले छोड्यो एकाएक। बिस्तारै साँचो मारे। जुत्ता लगाउँदा आवाज आउँछ भनेर खाली खुट्टाले म्यामको रुमको ढोका धकेले। भित्रबाट चुकुल हालिएको थियो। बाहिर लबीमा कोही आउलान् कि भन्ने डर लाग्यो। ढोका ढकढक गर्न पनि भएन। डर लाग्यो। मेरो लागि नभए पनि म्यामको इज्जतको लागि मैले होसियार हुनु जरुरी थियो। बाहिर लबी छेउमा उभिएर म्यासेज लेखे, म्याम म आए, ढोका खोल्नु। ढोका बिस्तारै उग्रियो। म्याम नाइट गाउनमा हुनुहुँदो रहेछ, पारदर्शी युरोपेली भेषमा। अब म म्यामको रुमभित्र भए। म्याम आफैले चुकुल हाल्नुभयो र बिस्तारै सुस्त गतिले ओछ्यानमा बस्नुभयो। ठुलो थियो पलङ। यो म्यामको आफ्नो प्राइभेट रुम थियो। म्याम नहुँदा यो रुम बन्द हुँदो रहेछ। म्यामको आँखा पुरै लट्ठिएका थिए। ब्लू लेबलको बोतल देखे टेबलमा। फ्रिजबाट आइसका केही टुक्राहरू निकाल्नुभयो र दुईटा गिलासमा राख्दै भन्नुभयो, कृष्ण, म हाम्रो लागि प्याक तयार गर्छु है। म यत्तिकै उभिरहेको थिएँ। म्यामले समातेर बेडमा राख्नुभयो। युरोपेली अत्तरको बास्ना र ब्लू लेबलको सुगन्धले कोठामा एक प्रकारको रौनकता थपिरहेको थियो। होटेल चकमन्न भो। म्यामसँगको सन्निकटताले गाह्रो पारिरहेको थियो। मलाई शिक्षा दान दिने मेरी गुरुआमा यिनी। कतिपय सम्बन्धहरूको बाटो यति दुर्लङ्घ्य हुन्छ कि जसलाई नाघेर जान मन, मस्तिष्क र शरीर आफैले पाप बोध गर्छ र असमर्थ हुन्छ मान्छे। म्यामले अघि नै 2-3 प्याग पिइसक्नु भएको रहेछ। म्याम छुन खोज्नुहुन्छ, म अलिक पर सर्छु। उहाँ माद र मदहोसका कुरा गर्नुहुन्छ, म उहाँको अतीतका अर्ती उपदेशका कुरा गर्छु। म्याम वैशाखको कुरा गर्नुहुन्छ, म शिशिरको कुरा गर्छु। म्याम वात्स्यायनका कुरा गर्नुहुन्छ, म मृत्युका कुरा गर्छु। म छुन सक्दिनँ म्यामलाई, यो पाप हो। म कसरी छौँ एक तुलसी बोटलाई, म कसरी भोगु सम्मानको भगवतीलाई। मनमा एक प्रकारको त्रासद बढ्न थाल्यो। मलाई आफ्नै मनले रोक्यो, मलाई मेरै आँखाले हुन्न भन्यो, मलाई मेरै मुटुले नाइ भनिसक्यो। म्याम मात्तेको कुरा गर्नुहुन्छ, म्याम नसामा छाडा बोल्नुहुन्छ, म सम्हाल्न खोज्छु। म्यामले आँखा जुदाउनुभयो, म्यामले हातले इसारा गर्नुभयो। त्यस्ता नखरा इसारा मैले धेरै भोगेको हो, तर यिनी त मेरी म्याम हुन्, आमा सरह मनले मानिरहेको छैन। कृष्ण, म चिसो छु, मलाई न्यानो देऊ। म भित्र एउटा तृष्णाको नदी बगिरहेको छ, पिउ, जति पिउन सक्छौ। म्यामका हातहरू मेरो शरीरमा बिजुली जस्तै दौडिन थाले। मलाई गाह्रो भो, मलाई असहज भो। मेरो अगाडि कुनै भगवती साक्षात् प्रकट भएर आफ्नै रक्त बीज हलाहल पिउन ललकारी गरिरहेछन् जस्तो लाग्न थाल्यो। म्याम मदहोस छिन्, उनी ममा पोखिन चाहन्छिन्। मेरो सामुन्ने आफैलाई छताछुल्ल बनाएर समर्पण गरेकी आदरणीय गुरुआमाको लाज छोपिदिए। असरल्ल भइदिन् उनी। मलाई अप्ठ्यारो भो, लाज लाग्यो, काप्न थाले, लुलो भए, कमजोर नाजुक भए, म शिथिल सैलुङ भए, म पानीझैँ कोमल भए। आफैलाई सम्हाल्न गाह्रो भो अनि म्यामलाई पलङमा सुताएर बाथरुममा गएर भक्कानिएर रोए केही बेर। आँसुलाई पानीमा पखाले र बाहिर निस्किए। रातको 12 बजिसकेको थियो। चिसोले शीत झार्न सुरु गरिसकेको थियो। अर्धनग्न अवस्थामा रहेकी म्यामको सिरकले लाज ढाकिदिए र म आफ्नै रुममा गएर सुते। भुसुक्कै निदाएछु। भोलिपल्ट बिहान बिउजँदा म वस्त्रहीन थिएँ। म्याम मेरो ओछ्यानमा मसँगै निदाइरहेकी थिइन्। घामको नयाँ किरण खटप्वालबाट च्याइरहेको थियो। जिउ काम्यो, चिसो अनुभूति भो। एकछिन एकान्त भएर सोचे, आखिर पुरुष पनि त बलात्कृत हुँदो रहेछ नि है।
कोठामा बस्न मन लागेन। चिच्याउँदै दौडँदै कतै भागु जस्तो लाग्यो, अपराधी जस्तो लाग्यो आफैलाई। हिंताबोधको बोझले छातीमा थिचे जस्तो लाग्यो। बाहिर निस्किए। बिहानको वाकिङ गर्दै रारा किनारमा पुगेर रारासँग माफी मागे, रोए रारासँग। पखालिन् यिनले मेरो अबोधतालाई, मेरो अन्जानलाई, मबाट नभएको एउटा भुललाई।
म कुनै कुनै सम्झनामा अल्झिँदा आफू 5 कक्षा पढ्दै गरेको समयमा पुग्छु, जति बेला म यस्तै 10-11 वर्षकी हुन्थ्यौँ। कक्षामा केटीहरू हामी 4-5 जना थियौँ। सबैभन्दा सानी म नै थिएँ। सबै यौवनको लिस्नो उक्लिँदै गरेका थिए। कोही कोही त निकै उमेर खाएका हुन् कि जस्ता पनि थिए। त्यो समयमा आजको समयमा जस्तो सानैमा आफ्ना छोरा छोरीहरूलाई पढाउन पाठशालाहरू थिएनन्। त्यसैले पनि उमेरको अन्दाजीमा पाठशाला पठाउन सम्भव पनि थिएन। जो जतिसुकै वर्षको होस् वा जहाँ सहज हुन्छ त्यही समय र त्यहाँ नै पाठशालामा भर्ना गर्ने चलन थियो। एकजना हामीभन्दा निकै वयस्क साथी थिइन्, जो हट्टाकट्टा र खाइलाग्दी नै थिइन्। उनलाई देख्दा लाग्थ्यो उनी 15 वर्षकी हाराहारीमा थिइन् कि त्यो समय, तर पनि हामीसँगै कक्षा 5मा पढ्थिन्। उमेरको बढ्दो हिसाबले उनी पढ्नमा अब्बल पनि थिइन्। उनी हेर्दा पनि यसै मोटी र उनको छाती यति मोटो देखिन्थ्यो कि मानव त्यो छाती बालुवाको सम्याइको थुप्रो हो कि जस्तो लाग्थ्यो। म अचम्मित बनेर हेर्ने गर्थेँ, यिनको छातीको आकार किन यस्तो होला भनेर। एक दिन उनी घोप्टिएर कक्षा कोठा बढार्दै थिइन्। कसो कसो गर्दा माथिको सर्टको टाँक फुस्किन गएछ। अनायास हामी केहीको आँखा त्यहीँ ठोक्किन पुगेछ। उनले छातीमा लगभग 1 मिटरको कपडा बेसरी बाँधेकी रहेछन्। म त अचम्मित भएँ, किन त्यसरी छातीमा कपडा बेरेकी होलिन् भन्ने प्रश्न मनमा अल्झियो। तर अलिक पर एक दुईजना खस्याक खुसुक गर्दै गरेको देखेँ, सुने। उसले त आफ्नो बढ्दै गरेको छाती देखिएला भनेर बाँधेकी नि, बिचरी कति लाज हुँदो, सबैभन्दा तरुनी पनि छे। हुन पनि सबैभन्दा ढड्याक उनी नै थिइन्। उनको त्यस्तो अवस्था देखेपछि मलाई पनि मनमा एक प्रकारको डर उत्पन्न हुन थाल्यो। अहो, मेरो पनि पछि त्यस्तै हुन्छ, त्यो समयमा के गर्ने होला, कति लाज हुँदो, म त अझ सानो डाल्की छु, घरमा सबैको अगाडि कसरी देखा पर्नु होला। यस्तै यस्तै भ्रमित कुराहरू मनमा खेलिरहन्थे। कक्षामा सानी भएकी कारणले सबैले माया पनि गर्थे, जिस्क्याउँथे पनि। कक्षा 5 पढ्दा पढ्दै ममा पनि केही परिवर्तन देखा पर्न थालेछ। कक्षामा एउटी उटपट्याङ गर्ने साथी पनि थिए। ऊ पनि मभन्दा ठुली, सधैँ मलाई जिस्क्याइरहन्थे, चलाइरहन्थे, भनौँ आजभोलिको शब्दमा भन्ने हो भने इरिटेट गरिरहन्थे। मलाई त्यो साथी त छेउमा नआए पनि हुन्थ्यो जस्तै लाग्थ्यो, तर त्यसलाई के मजा आउँथ्यो कुन्नी। मलाई घोचिरहन, जिस्क्याइरहन पाउँदा मच्चे मच्चे जिस्क्याउँथे, कहिले त रुनु न हाँस्नु बनाउँथे। अहिले सम्झिँदा त्यसको आदत अलिक केटाको हो कि जस्तो पो लाग्छ। त्यसरी नै हामीले 5 कक्षा पास गरेर 6 कक्षामा पढ्न हाई स्कुलतर्फ लाग्यौँ। त्यो समयमा 5सम्म प्राइमरीमा पढ्नु पर्थ्यो, 6 कक्षादेखि मात्र हाई स्कुल जाने चलन थियो। एक दिन कक्षामा हामी बसिरहेका थियौँ। 6 कक्षामा हामी नयाँ नै थियौँ। टिफिनको समय थियो। त्यो केटीले मेरो छेउ आएर खुसु खुसु गरिरहेकी थिए, हाँस्दै के के भन्दै थिए। सुरुमा त मैले उसले बोलेको कुराको भेउ पाउन सकिनँ, तर पनि मलाई दिगदारी भने लागिरहेको थियो। केही समय पश्चात पो रातो मिठाई रातो मिठाई भन्दै हुरुक हुरुक हाँस्दै थिए। पहिला त कुरा बुझिनँ, भरे पो मेरो काखी मुनि हेर्दै हाँस्दा थाहा भयो कि त्यसले त मेरो जामाको काखी अलिक ठुलो भएकाले सिधै छातीसम्म देखिँदो रहेछ। त्यही हेरेर मलाई उल्ले बिल्ली पार्दै रहेछ। हाई स्कुलमा नयाँ भर्ना भएकाले प्रायले स्कुलको ड्रेस नलाई आइरहेका थिए। म पनि त्यही अवस्थामा भएकीले त्यो जामाको काखी ठुलो भएर त्यसले रमिता हेर्दै मलाई उडाउने मौका पाएकी थिए। त्यो दिनदेखि त झन् मलाई त्यसको अनुहार समेत हेर्न मन लाग्न छोड्यो। त्यो छेउमा आए कि डर लाग्न थाल्यो। मनमा एक प्रकारको खिन्नता जाग्न थाल्यो।
कति नै ठुलो अपराध हुँदैछ कि जस्तो भान हुन थाल्यो। छोरी मान्छे हुनुको पीडा मनमा बल्झिँदै गयो। रातो मिठाई रातो मिठाई भनेको आवाज कानमा गुन्जिन थाल्यो। अनि त मैले स्कुलको ड्रेस सिलाइ नसकुन्जेल स्कुल नजाने निर्णय गरेँ र कति दिनसम्म गइनँ पनि। अहो, कति न ठुलो ममा हास्यास्पद कुरा देखियो, अर्थात् नहुनुपर्ने कुरा देखियो भन्ने एक प्रकारको ग्लानी महसुस हुन थाल्यो। शरमको त सीमा नै रहेन, मर्नु भए झैँ भयो। अनि पो बल्ल त्यो अतीतको कुरा सम्झेँ। त्यो हामीभन्दा अलिक उमेरले ठुली साथीले किन त्यति साह्रो आफ्नो छाती कसेकी रहेछ भनेर। लाज भन्ने कुरा कहाँ लुकाउन सकिँदो रहेछ र? त्यो समयमा एक प्रकारको लाज अप्ठ्यारोपनले सधैँ मलाई सताइरहन थाल्यो। आफूलाई एक अपराधी झैँ लाग्न थाल्यो। लुकाउनको हैरानीले पराकाष्ठा नाग्न थाल्यो। कसैको अगाडि सिधा भएर उभिन पनि डर मर्दो हुन थाल्यो। त्यसरी नै त्यो यौवन समयले आफ्नो आयु लम्ब्याइरहेको थियो। अलिअलि गर्दै त्यो लाज शरम पनि बानीमा परिणत हुँदै गयो। स्कुल जाने क्रममा उमेरले पनि नेटो काट्दै गयो। एकपछि अर्को कक्षा उक्लँदै गइयो। कक्षा उक्लँदै पछि नयाँ नयाँ साथीहरू भेटिन थाले। उसरी नै कक्षा 8मा पढ्दा एउटी नयाँ साथी भेटी। हामी असाध्यै मिल्न थाल्यौँ। त्यो मेरै उमेरकी भए पनि मभन्दा खाइलाग्दी र अलि ठुलो कदकी थिए। यसो हेर्दा त्यसलाई मभन्दा निकै वर्ष खाकी हो जस्तो लागे पनि हामी एउटै उमेरका रहेछौँ। त्यसको त छाती पनि निकै ठुल्ठुला देखिन्थे, मानौ त्यो निकै वयस्क नै हो जस्तो लाग्ने। एक दिन त्यसले ओए एकछिन बजार जाउँ न भने। मैले किन जानु भन्ने प्रश्न गर्दा एक दुईवटा चेस्टर किन्नु छ, जाउँ न भने। म त छक्क परेँ। अरे यो उमेरमै त्यस्तो चिज लाउने, कस्तो यसलाई लाज पनि नभएको होला। मन मन यस्तै प्रश्नहरू गर्दै म आफै भित्रभित्रै शर्माएँ। ऊ त निर्धक्क निर्लज्जसँग जाउँ भन्दै अघि अघि लागे, म पछि पछि लागेँ। हामी एउटा पसलमा बस्यौँ। उसले दुई चारवटा चेस्टर ब्रा छानी, अझ बिना लाज छातीमा टसाएर नाप्छे पनि। त्यही पसलेको अगाडि म भने लाजले भुतुक्क हुन्छु, तर ऊ निर्धक्क साथ पैसाको मोल मोलाई पनि गर्छे। अन्तिममा दुईवटा ब्रा किनी उसले। पसलेले एउटा प्लास्टिकमा पोको पारेर दियो। अनि बाटोमा मैले सोधेँ, तैँले कहिलेदेखि यस्तो लाउन थाले कि? तँलाई यो लाउँदा अप्ठ्यारो र लाज भएन भनेर। उसले सहजै भने, खै हौ मेरो त पहिलादेखि नै ठुल्ठुलो भएकोले मैले लाउन थालेको निकै भयो, यो नलाई त मलाई अप्ठ्यारो लाग्छ। हुन पनि उसको अवस्था त्यस्तै थियो। त्यो हिसाबले त म उसको अगाडि सानी किशोरी नै लाग्थेँ। केही समयपछि मलाई पनि भयो, जुन छोरी मान्छेलाई 13-14 वर्ष पुगेपछि हुन्छ, मलाई त पत्तो पनि थिएन त्यस्तो हुन्छ भनेर। मैले त्यो दिन रातो पेन्ट लगाएकी थिएँ। काठको पिरामा बसेर भात खाइरहेकी थिएँ। उल्लो पल्लो छेउमा अरू दाजु दिदीहरू पनि पिरामा बसेर भात खाइरहेका थिए। ठिक्क मेरो अगाडि बसेर दिदीले खाना थप्ने काम गरिरहनु भएको थियो। एक्कासी दिदीले मलाई इसारा गरेर उठ उठ भन्नुभयो। म अल्ल मल्लमा परेँ। फेरि तल इसारा गर्नुभयो। मैले उहाँको इसारा बुझिनँ। जुरुक्क उठेर पेन्टमा हेरेकी त रातो धब्बा रहेछ। म तिन छक्क परेँ, के भयो भनेर। भरे दिदीले अर्थ्याउनु भयो। अहिले म सम्झिन्छु, त्यो समयमा 12-13 वर्षको हुँदा पनि केही थाहा हुन्न थियो। झन् मलाई त केटीहरूलाई त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन। यसरी हरेक महिना यो प्रक्रिया सुरु भयो। सुरु सुरुमा त स्कुल जान पनि कस्तो सरम लाग्थ्यो। साथीहरूले थाहा पाउँछन् कि भनेर मन त्राही त्राही हुन्थ्यो। कतिपटक त आफूलाई सम्हाल्न जोगाउन पनि गाह्रो परेको थियो मलाई। अरूभन्दा पनि कसैले थाहा पाउला कि भन्ने चिन्ताले झन् आक्रान्त हुन्थे म। अहिले सम्झिँदा यो त नारीहरूको जीवनको एक प्रक्रिया रहेछ, जो स्वास्थ्य र जय जन्मसँग सम्बन्धित विषय रहेछ। ऊ बेला यस्तो यौनका कुराहरू सम्झाउने बुझाउने वातावरण र कुनै माध्यम नभएर होला त्यो समयका हामी सबै अन्जानमै थिएछौँ। यसरी आफ्नो शरीरका अङ्ग प्रत्यङ्गहरूमा परिवर्तन हुँदै गए।
आफूलाई पनि आफूमा केही परिवर्तन भएको महसुस हुन थाल्यो। लजालुपन, अप्ठ्यारोपनले आफूलाई वशमा राख्न थाल्यो। तर साँच्चै भन्नुपर्दा मैले त्यो ब्रा भन्ने कुरा कहिले र कहाँदेखि प्रयोग गर्न थालेँ त्यसको एक्का भने मलाई थाहा छैन। हो, म किन मेरो अतीतमा यसरी डुब्न पुगेँ भने मैले एउटी 15-16 वर्षकी केटीलाई घरमा यसो सघाउ पगाउ गर्न राखेकी थिएँ। एक दिन त्यसले आफ्नो लुगाहरू धोएर सुकाउँदै थिए। त्यहाँ दुईवटा स्पन्जका गोलाकार आकारका वस्तुहरू पनि थिए। मैले पहिले त कुरै बुझिनँ, मिलाएर हेरेँ मात्र। मलाई अचम्म पनि लाग्यो। भरे मैले सोधेँ उसलाई, नानी यी दुईवटा चाहिँ के हुन् नि? उसले निर्धक्कसँग भने, आन्टी यो छाती सानो हुनेहरूले लाउने हो ब्राभित्र। म त छक्क परेँ, सम्झेँ आफू संसारको त्यत्तिका ठाउँमा टेक्न पुगियो। ठुक्क यति पनि थाहा नहुनु हो रहेछ मेरो समय पनि ढुङ्गे युगमै बाँचिएछ। यस्ता साधारण कुरा पनि थाहा नभएर हिजो अस्तिको चिचिलोले भन्नुपर्ने। अझै उसले त हाँस्दै भने निर्धक्कसँग, बिना लाज नै, कहाँ आन्टी, आजकल त पछाडि सानो हुनेले पनि लाउने स्पन्ज पो पाइन्छ त भन्दै पछाडिको भाग देखाउँदै भने। म रणभुल्लमा परेर आफ्नो अतीतमा अल्मलिन पुगेछु। त्यो केटीले चिटिक्क परेर मेरो अगाडि उभिएर, आन्टी म एकछिन बजार पुगेर आउँछु है भन्दा पो झसङ्ग भएँ। मैले उसलाई राम्ररी निहालेँ। उसका छाती पनि निकै पुष्ट देखिएका थिए। ऊ त्यति मोटी घाटी त होइन, तर उसले त्यही स्पन्जको माध्यमले आफ्नो जवानीलाई अझ तरुण बनाउँदै रहेछ। बल्ल बुढेसकालमा पो बुझ्दैछु यस्ता यस्ता रहस्यहरू त भनेर म मनमनै हाँस्दै आफ्नो कामतिर लागेँ।
ऊ यस्तै 12-14 वर्षकी हुँदी हो। त्यो समय उसलाई बाटामा हिँड्दा कोही कसैले हेरिरहे जस्तो लाग्थ्यो, तर उसले उक्त हेराइको अर्थ नबुझ्नाले होला सायद जो कोहीले हेरे पनि कुनै मतलब हुँदैनथ्यो। बस ऊ आफ्नो बाटो सरासर लाग्थे। समयको रफ्तार बढ्दै गयो। समयले हर कुरामा परिवर्तनको आधिपत्य जमाउँदै गयो। गाउँमा नयाँ नयाँ परिवर्तनहरू देखिन थाले। गाउँको चहल पहल पनि निकै बढ्न थाल्यो। उक्त गाउँमा नयाँ नयाँ अनुहारहरू सलबलाउन थाले। रोजा पनि एकपछि अर्को वर्षको उपकेराभित्र कसिँदै गइरहेकी थिए। ऊभित्र पनि नौला नौला अनुभवहरू सञ्चार हुन थाले। अब भने रोजालाई कुनै पुरुष नजरले हेरेमा मात्र पनि कता कता मनमा तरङ्ग उत्पन्न हुन थाल्यो। ऊ अब भने त्यस्ता हेराइको पारखी पनि बन्न थालेकी थिए, कारण उमेरले उसको चाहनालाई उक्साइरहेको थियो। ती हेराइहरू नै पुरुषहरूको मन पराई हो भनेर। एक दिन गाउँमा छिमेकीको छोरीको विवाह भयो। ऊ बेहुलीकी साथी बनेर बसेकी थिए। सजधजका साथ उसको पनि रूपरङ्गमा परिवर्तन आएको थियो। उमेर नै उस्तै हो कि रोजा आफै पनि राम्री, आज त झन् ऊ धपक्कै बलेकी थिए। बेहुली भन्दा पनि सुन्दर देखिएकी थिए। सबैका नजरहरू दौडिरहेका थिए उतिर। युवाहरूको विशेष नै भइहाल्यो। रोजालाई भने अत्तो पत्तो थिएन कि आफू त्यस ठाउँको आकर्षणको केन्द्रबिन्दु भइरहेकी छु भनेर। कसो कसो गर्दा उसको नजर श्याम भएतिर दौडियो। झसङ्ग झस्की र नजर भुइँतिर गिराई उसले। लज्जाबोध भयो। श्यामले एकटक लगाएर उतिर हेरिरहेको रहेछ। ऊ रनभुल्लमा परी। दिन ढल्केर साँझको आवरण भर्न तयारीमा थियो। बेहुली अन्माउने समय पनि भइरहेको थियो। जन्तीहरू बाटो लाग्ने तयारीमा थिए। बेहुलीलाई गाडीमा राख्ने तयारी भइरहेको थियो। सबै हतारमा थिए। श्याम भने अझै टोलाए झैँ भइरहेको थियो। यता रोजा पनि अनेकन प्रश्नहरूको लहर मनभरि दौडाएर एकोहोरिरहेकी थिए। केही बेरमा जन्ती बाटो लागे पनि श्यामले पनि एकपल्ट रोजालाई पुलुक्क हेरेर गाडीभित्र चढ्यो। मानौ त्यो एक पल ती दुईका लागि नौलो तरङ्ग बनेर उर्लिरहेको थियो। श्यामलाई त्यही ठाउँमा मन छाडिएको हो भन्ने भान भइरहेको थियो भने यता रोजालाई आफू कहाँ हराए झैँ महसुस भइरहेको थियो। त्यो रात रोजालाई रातभर निन्द्रा लागेन। ओछ्यानमा यताउति पल्टिरही। किन हो किन त्यो नौलो सुकुमार मुहारको झझल्कोले तर्साइरह्यो। ऊ यताउता कोल्टे फेर्दै छटपट गरिरही। रात त्यसै बित्यो।
बिहान निन्याउरो अनुहार पार्दै रोजा आमाको छेउमा गई। उसको अनुहार हेरेर सहरबाट कलेज बिदा भएर आएकी दिदीले प्रश्न गरिन्, रातभरि नसुते जस्तो निन्याउरो अनुहार, आँखा पनि ननिदाए जस्ता, साथीको विवाह भएकोले निन्द्रा हराम भएको? बरु ब्याउली आनन्दले सुती होला, हाम्री रोजाको पो निन्द्रा उडेछ त। दिदीको कुराले रोजालाई चस्स घोच्यो। उसको विवाह नभएर के भो त, उसको निन्द्रा उडेकै हो। त्यो अदृश्य ब्याहुलालाई अचानक सम्झी र दिदीलाई भन्न थाली, खै के भो भो, मलाई आज राति पटक्क निन्द्रा लागेन। दिदीले फेरि जिस्काउँदै भनिन्, तैँले पनि तेरो निन्द्रा बिथोल्ने शैतान भेटिस् कि क्या हो? अस्तिसम्म त आनन्दले सुत्थिस्, हामी सँगै सुत्दा पनि त छिट्टै भुस भएर निदाउँथिस्। कि जन्ती आउनेको हुलमा कोही थियो कि तेरो मन चोर्ने? मान्छेको निन्द्रा त्यति बेला हराम हुन्छ कि मनमा पीडा हुनुपर्छ कि कसैले आँखा मिलाएको हुनुपर्छ। दिदीको कुरा कहीँ कतै सत्य हो झैँ लाग्यो रोजालाई। हुन पनि श्यामको एकहोरो हेराइले असहज पनि मिठो अनुभव भएको थियो। दिदीको कुरालाई उसले अस्वीकार गरे झैँ मस्किँदै भनी, के नचाहिँदो कुरा गर्नुभएको? कसैले हेर्दैमा आफ्नो निन्द्रा कसरी गायब हुन्छ? त्यस्तो पनि हुन्छ र? हुन त रोजा अनभिज्ञ पनि थिए यस्ता कुराहरूबाट। दिदीले फेरि अलिक गहन मुद्रा बनाउँदै भन्न थालिन्, हो नि रोजा, जब केटीहरूले 15-16 वर्षमा टेक्छन् त्यो समयमा उसलाई नौलो अनुभूति हुन थाल्दछ। कसैले हेरिरहँदा मात्र पनि लज्जाबोध हुन्छ, अलिकति केही नौलो देख्दा पनि अनौठो महसुस हुने गर्दछ। त्यसै त्यसै कता कता लाज लागे झैँ हुने गर्दछ। अनावश्यक रूपमा कोही कसैको सम्झना आइदिने हुन्छ। सबैमा यस्तो नहोला, तर केही युवतीहरूमा यस्तो हुनु स्वाभाविक हो। कतै तँलाई पनि त्यस्तै त भएको छैन? दिदीको प्रश्नले एकहोरी रोजालाई झन्डै यस्तै यस्तै लक्षण देखा परेको थियो। उसले मुख फोरेर दिदीलाई केही भन्न सकिन। रातको यस्तै 11 बजेको थियो। रोजा दिदीसँगै सुतेकी थिए। दिदी भने अझै फोनमा के के हेर्दै ढल्किरहेकी थिइन्। एक्कासी रोजा मुसुक्क हाँस्दै के के बकबक गर्न थाली। कुरा अस्पष्ट भए पनि एउटा वाक्य चाहिँ दिदीले बुझिन्, हजुर मलाई पनि खुब याद आउँछ। त्यति भनेर फेरि ऊ स्वाँ निदाई। अब भने दिदीलाई पक्का भयो कि रोजाले कुनै युवकलाई मन पराइरहेकी छ, तर भन्न सकेकी छैन। दिनानुदिनको रोजाको व्यवहार परिवर्तनले पनि दिदीको शङ्कालाई अझ बलियो बनाइरहेको थियो। पहिलाभन्दा फरक स्वभाव, सिँगार पटारमा ध्यान, पहिला पहिला कतै जाउँ भन्दा पनि अल्छी गर्ने, आजकल भने कतै जाउँ भन्दा उत्सुक भएर दिदीको पछि लाग्ने, बोलीचालीमा पनि भिन्नता, बोल्दा पनि हाँसेर बोल्ने, सानो कुरामा पनि हाँस उठ्ने, कोही परपुरुष देख्दा लाजको लाली गालामा चढ्ने। जे होस्, दिदीलाई पूर्ण रूपमा ज्ञात भयो रोजाले कसैलाई चाहेकी छ भन्ने। एक दिन रोजा साथीकोमा जानु छ भनेर घरबाट निस्की। सधैँभन्दा भिन्न रूपरङ्ग पहिरन, ओठमा हल्का लिपस्टिक, आँखामा गाजल अनि मुहारमा हल्का खुसी र अधरमा मधुर मुस्कान पनि छरिएको थियो। दिदीले अनुमान काटिसकेकी थिइन्, आज पक्कै रोजा आफ्नो केटा साथीलाई भेट्न गएकी हो भनेर। उनले पनि बहिनीलाई केही रोकटोक गरिनन्, किनकि वयस्क भइसकेकी बहिनीलाई अहिलेको समयमा बन्देज गर्नु भनेको पनि उसको इच्छा विपरीत जानु हो। उनलाई विश्वास पनि थियो कि आफ्नी बहिनीले गलत पाइला चाल्ने छैन भनेर। यो उमेरमा कसैलाई मन पराउनु भनेको स्वाभाविक हो। रोजा गएको 2-4 घण्टाभित्र घर आइपुगी। आउँदा उसको अनुहारमा आश्चर्यमय प्रश्न चिन्हहरू तैरिरहे झैँ थियो। कता कता लज्जाभाव आफैले आफैलाई प्रश्न गरिरहे झैँ, तर अनुत्तरित बनेर आफै जवाबको खोजीमा भौतारिरहे झैँ देखिन्थी। दिदीले अटकल काटिसकेकी थिइन् कि यसलाई नौलो अनुभव केही भयो भनेर, तर सोध्न सकिनन्। केही क्षण पश्चात दिदीले अन्जान बन्दै प्रश्न गरिन्, अनि साथीलाई भेटिस् त? के रहेछ साथीको खबर? घर परिवार सबै ठिकै रहेछ? बेहुला कस्तो रहेछन् त? रोजाले अलिक अप्ठ्यारो मान्दै भनी, अँ ठिकै रहेछ, तर खै मलाई त कस्तो अचम्मको कुरा सुनाई छक्क परे। त्यस्तो पनि हुन्छ र लोग्ने मान्छेहरू? मलाई त कस्तो डर पो लाग्यो रश्मिको कुरा सुनेर। म त कहिल्यै बिहे गर्दिनँ त्यस्तो हुन्छ भने।
हैन, के भन्छे? कस्तो कुरा सुनाई? रोजा, अब त तैँले पनि यस्ता कुराहरू बुझ्नु जरुरी छ। यौनका कुरा, पुरुष र महिलाको सम्बन्ध, एकअर्काप्रतिको आकर्षण, त्यसपश्चात विवाह अनि वैवाहिक जीवन सम्बन्ध कस्तो हुन्छ भनेर। अनि बेहुलासँग अरू कोही पनि आएको थियो? दिदीको प्रश्नले एकपटक रोजाको दिमाग चर्कायो। उसले अलिअलि लजाउँदै अनि केही डर, केही मिठासको अनुभूति पोख्दै भनी, अँ, त्यो विवाहमा आउने श्याम पनि आएको थियो। दिदीलाई कुरो बुझ्न समय लागेन, रोजाले त्यही श्यामलाई मन पराउन थालेकी हो भनेर। तर रश्मिको कुराले ऊ त्रसित बनेकी थिई, किनकि ऊ भर्खर त 16-17 पुग्दैछ। उसलाई लोग्ने स्वास्नीको शारीरिक सम्बन्धबारे त्यति थाहा पनि त छैन। भर्खर यौवनको उकालो चढ्दै गरेका युवतीलाई के थाहा त्यस्ता सम्बन्धहरू। त्यस्तै रश्मि पनि आफ्नो श्रीमानसँगको व्यवहारिक पक्षसँग कहाँ जानी फकार थिइन् र। हो, कतै कतै भने केही पढेको भरमा थाहा पाउन सक्छन्, तर कुनै केटाहरूसँगको सम्बन्धमा नपरुन्जेल र कुनै केटाहरूसँग शारीरिक सम्बन्ध नभइन्जेल उनीहरू यस्ता शारीरिक कुराबाट अनभिज्ञ नै हुन्छन्। दिदीलाई रोजाको मनोविज्ञान बुझ्न गाह्रो भएन। रोजा त्यसै उदास उदास भएर बस्ती, कहिलेकाहीँ मुस्कुराउँथी पनि। कतै डराए जस्तो, आत्तिए जस्तो अनि मुहारमा निरसपन छाए जस्तो देखिन थालेपछि दिदीले रोजालाई राम्रा राम्रा प्रेमकथा भएका सिनेमाहरू देखाउन थालिन्। उसलाई हँसाउने रमाइला रमाइला कुराहरू गर्न थालिन्। रोजाको मनमा अनावश्यक हाउगुजी पसेको थियो, जसले गर्दा उसको मानसिक स्थिति नै बिग्रेला जस्तो भएको थियो। कतै रोजा जीवनमा पुरुषहरूदेखि नै त्रसित बन्ने हो कि भन्ने डर पनि थियो दिदीलाई। त्यसैले यौनका कुराहरू पनि बुझाउने गर्थिन् रोजालाई। रोजाले पनि दिदीको कुरामा निकै चाख दिएर सुन्न थाली। रोजाको व्यवहारमा पनि थोरै परिवर्तन देखा पर्न थाल्यो। दिदीसँग दिन प्रतिदिन खुल्दै गई। बहिनीको मनोभाव झन बुझ्न थालिन् दिदीले। यही मौका पारेर खुसुक्क बहिनीलाई सोधिन्, रोजा, अब तिमी पनि ठुली हुँदैछौ, तिमीलाई पनि त कतैबाट प्रेमको प्रस्ताव आइरहेको होला। नढाँटी भन त मलाई, हो कि होइन? दिदीको प्रश्नले ऊ लजाई र मुहार रातो बनाउँदै भनी, अहिलेसम्म त्यस्तो छैन कसैसँग पनि। हेर बहिनी, तिमी पक्कै कसैको प्रेममा छौ, म बुझ्छु तिम्रो मनोभाव। तिमीले मलाई नडराई भन, सम्झाउँदै भनिन् दिदीले। दिदीको जिज्ञासालाई आत्मसात गरेर रोजाले केही अप्ठ्यारोपन झल्काउँदै भनी, हो दिदी, मलाई एउटा केटोले मन पराउँछ, म पनि उसलाई मन पराउँछु, तर। तर के? किन रोक्यौ? दिदीले आग्रहसँग भनिन्। दिदी, मलाई त्यो केटो मन पर्छ, तर म भित्र पुरुषप्रति डरको जरो गाडिएको छ। किनभने तपाईँको पनि वैवाहिक सम्बन्ध राम्रो भएन, तपाईँ र भिनाजुको सम्बन्ध टुट्यो, अनि अस्ति रश्मिले पनि मलाई के के भनी, त्यो सुनेर कस्तो डर लाग्न थाल्यो पुरुषहरूसँग। बहिनीको डरको कुरा सुनेर उनले रोजालाई सम्झाइन्, होइन, पुरुषहरू कुनै भयानक जनावर होइनन्। सम्बन्ध जोडिनु मात्र विवाहको अर्थ होइन। विवाह भनेको जीवनभरको नाता हो जो विश्वास र मायामा अडेको हुन्छ। तर सबैको यस्तो भाग्य हुँदैन। मेरो सम्बन्ध बिग्रनुमा त्यस्तो भयानक डराउनु पर्ने कारण केही छैन। हाम्रो विचार मिलेन अनि हामी छुट्टियौँ। अब रश्मिको कुरा आयो। उनी नयाँ नयाँ दुलही छिन्। उनलाई नयाँ दुलहासँग सुरु सुरुमा डर लाग्नु स्वाभाविक हो। सुरुमा राम्रो चिनजान नहुँदा डराउनु, धक मान्नु स्वाभाविक हो। सायद त्यस्तै भएको हुनुपर्छ। अनि तिमीले पुरुषहरूसँग डराउनु पर्ने कारण छैन, जबकि तिमीले तिम्रो केटालाई चिनेकी छौ। दिदीको कुराले रोजाले अझ विश्वस्त नभएझैँ भएर भनी, तर। के तर? दिदीले फेरि प्रश्न राखिन्। रोजा नतमस्तक भएर भुइँ कोट्याउन थाली। बहिनीको नजानिदो डरको कारण बुझ्न उनलाई गाह्रो भएन र रोजालाई विस्तारमा सम्झाउन थालिन्। रोजालाई दिदीले केही यौन सम्बन्धित र शारीरिक सम्पर्कबारे सम्झाइन्। तब रोजा केही आश्वस्त बन्दै दिदीसँग खुलेर बोल्न थाली। अर्को हप्ताको शनिबार दिदीले श्यामलाई बोलाउन भनिन् रोजालाई। पहिला त ऊ लजाई, फेरि हाँस्दै हुन्छ भनी। शनिबार ठिक 2 बजे श्याम आयो रोजालाई भेट्न।
पहिला त रोजाले बोल्न धक मानी। उसलाई दिदीको अगाडि अलिक अप्ठ्यारो पनि महसुस भयो। तर दिदीले रोजाको मनोभाव बुझिन् र श्यामको नजिक गएर बस्दै गर, गफगाफ गर, म चिया खाजा बनाएर ल्याउँछु भनेर भान्सातिर लागिन्। केही बेरपछि दिदी आउँदा रोजा र श्याम कुरा गरिरहेका थिए, तर रोजाको मुहारमा डर लाजको लाली सलबलाइरहेको थियो। यसरी रोजाको पुरुषहरूप्रतिको नकारात्मक हाउगुजी हटाउन दिदीले अहम भूमिका खेलिन्। प्राय श्यामलाई घरमा बोलाएर गफ गर्ने, श्यामको पढाइको बारेमा बुझ्ने गतिविधि हुन थाल्यो। श्याम पनि शालीन र सभ्य केटो थियो। ऊ सबैलाई आदर गर्ने स्वभावको थियो। ज्यादा बोल्ने बानी पनि थिएन उसको। अब भने रोजाले आफ्नो मनको भयलाई बिस्तारै हटाउन थालेकी थिई। कहिलेकाहीँ श्यामसँग आउटिङ जाने, फिल्म हेर्न जानेसम्म भई, तर पनि उनीहरूबीच उत्ताउलोपन भने पटक्क देखिन्नथ्यो। समयको बहावले उनीहरूलाई पनि आफूसँगै बहाउँदै लग्यो। अब भने श्याम र रोजा खुलस्त भएर हिँड्न बोल्न थालिसकेका थिए। रोजा र श्यामको उमेरमा पनि परिपक्वता आइसकेको थियो। उनीहरू अब वयस्क भइसकेका थिए। प्रेम के हो, विवाह के हो भन्ने छुट्याउन सक्ने भइसकेका थिए। श्याम र रोजाले अब वैवाहिक सम्बन्धमा गाँसिने निर्णय पनि गर्न थालिसकेका थिए। श्यामले पनि आफ्नो घरमा बाआमालाई रोजाको बारेमा सबै कुरा भनेर विवाह गर्ने निर्णय सुनाएको थियो। यता रोजाले पनि एक दिन दिदीलाई शर्माउँदै भनी, दिदी अब श्याम र म विवाह गर्ने। दिदीले जिस्काउँदै भनिन् रोजालाई, अरे तिमी त लोग्ने मान्छेसँग डराउने मान्छे, श्याम पनि लोग्ने मान्छे नै हो, उसँग चाहिँ डर लाग्दैन? श्याम चाहिँ हाउगुजी होइन? श्यामले के त्यस्तो मन्त्र लगायो तिम्रो डर नै भगाउने, हँ? दिदीले हाँस्दै यति भन्दा रोजाको मुहारमा लाजको लाली छाइसकेको थियो। उसले पनि लजाउँदै भनी, दिदी बल्ल बुझे नि त, पुरुष र महिलाको प्रेम, आकर्षण, सम्बन्ध अनि के? दिदीले व्यङ्ग्य हान्दै फेरि थपिन्, त्यसैले संसारको नियमसँग त्रसित हुनुहुन्न। महिला र पुरुष रथका दुई पाङ्ग्रा हुन्, एक अर्काका परिपूरक हुन्। पुरुष बिना नारी अधुरो हुन्छ, नारी बिना पुरुष अधुरो। अब त डर भाग्यो नि होइन? दिदीको कुरालाई आत्मसात गर्दै रोजाले स्वीकारोक्ति जनाइन्।